All right, welcome back everybody. How are you doing? ल गुड मर्निङ भन्नुभएको छ, भर्खरै बिहान भएछ। गुड मर्निङ है यशलाई, आयुषलाई पनि हेलो। सर स्टार्ट भएको छैन, ल स्टार्ट भयो अब है, भिडियो आएन भन्नुभएको छ, अब we have started. ल how many of you there? Let me know you are ready with all your things that you need है। आजको क्लासको लागि के के चाहिन्छ मटेरियल रेडी भएर बस्नु भएको छ, so that we can begin our today's class. ल गुड इभिनिङ एभ्रीबडी है त, one more time. Okay, so to do a quick recall है, सो हामीले प्रिभियस क्लासमा के गरेको थियौँ, फेरि पछि सोध्नुहुन्छ सर कुन च्याप्टर भनेर सोध्नुहुन्छ। So what we are doing, हामी इलेक्ट्रोन भन्ने टपिक डिस्कसन गर्दै थियौँ। त्यसमा we discussed about थोरै क्याथोड रेको बारेमा डिस्कसन गऱ्यौँ, right? Then we move on to the properties of electron होइन। त्यसपछि we finished के सकाएको थियौँ, सर्कल भन्नुभएको छ, हो त्यो किवर्ड होइन, circular path, motion of electron in uniform magnetic field. So त्यो म्याग्नेटिक फिल्डमा चाहिँ जुन F equals to BEV sine theta formula हामीले युज गरेर तिनवटा केस डिस्कसन गरेको थियौँ। थिटा कति 0 180 हुँदाखेरि के हुन्छ, 90 हुँदाखेरि के हुन्छ, र अर्को कुनै एङ्गल होइन, 0 90 र 180 बाहेक एनी एङ्गल भयो भने के हुन्छ भन्ने तिनवटा डिस्कसन गरेको थियौँ and few questions related to that. आज चाहिँ हामी will discuss about the motion of electron in electric field. Electric फिल्डमा कसरी चाहिँ इलेक्ट्रोनले बिहेभ गर्छ नि, त्यो इलेक्ट्रोनको पाथ कस्तो हुन्छ त्यो डिस्कसन गर्छौँ। Then will move on to the other portions, बाँकी भएको जे जे थम्सन एक्सपेरिमेन्ट, त्यसपछि मिलिकन्स है त। Okay, to begin today's class I have a question है त। आजको क्लास चाहिँ क्वेसनबाटै सुरु गरौँ। आन्सर दिइसक्नु भएको छ कतिले? ओके, कसैले सर्कल भन्नुभएको छ, कसैले अप्सन बी अप्सन सी भन्नुभएको छ। So let's read the question है, कम्प्लिट क्वेसन पढौँ फेरि। If an electron has initial velocity in a direction perpendicular to direction of electric field, now this is the question of electric field, right? The path of electron will be what? Straight line, parabola, circle or ellipse? Okay, I can see many right answers, right? But few wrong answers also. So let's discuss what it would be. Right? So the correct answer to this question is parabola. Parabolic हुन्छ है त। अब किन प्याराबोलिक हुन्छ, कसरी प्याराबोलिक हुन्छ, वा प्याराबोलिक बाहेक अरू कुनै पनि अप्सन छ कि होइन, यहाँ इलेक्ट्रिक फिल्डमा सधैँ प्याराबोलिक नै हुने हो कि, वा हामीले प्रोजेक्सन गर्दाखेरि कसरी प्रोजेक्ट गऱ्यौँ त्यसमा डिपेन्ड गर्ने हो कि प्याराबोलिक हुन्छ कि अर्को कुनै हुन्छ भनेर त्यो कुरा चाहिँ डिस्कस गरौँला है त। सो यहाँ चाहिँ यसको आन्सर किन प्याराबोलिक भयो, because हामीले इलेक्ट्रोनलाई कसरी प्रोजेक्ट गऱ्यौँ त भन्दाखेरि इलेक्ट्रिक फिल्डसँग पर्पेन्डिकुलर हुने गरी प्रोजेक्ट गरेकोले it will always be parabolic है त। Okay, let's begin about today's class. Motion of charge particle or it could be electron. हामी चाहिँ इलेक्ट्रोन लिएर डिस्कसन गर्छौँ in a uniform electric field. अब त्यसको लागि पहिला इलेक्ट्रिक फिल्डको बारेमा थाहा पाउनु पर्यो होइन। सो अस्ति हामीले म्याग्नेटिक फिल्डमा पनि म्याग्नेटिक फिल्ड जेनेरेट गर्नको लागि दुईवटा म्याग्नेट युज गरेको थियौँ र म्याग्नेटिक फिल्डको डिरेक्सन देखाएको थियौँ होइन। सो यहाँ पनि हामी इलेक्ट्रिक फिल्डको बारेमा डिस्कसन गर्छौँ। Do you know how electric field is setup? जस्तै म्याग्नेटिक फिल्ड सेटअप गर्नको लागि त हामीले दुईवटा पावरफुल म्याग्नेट्स लियौँ होइन। हुन त इलेक्ट्रिसिटी युज गरेर पनि म्याग्नेटिक फिल्ड जेनेरेट गर्न सक्छौँ। So can you tell me electric field setup गर्नको लागि के गर्नु पर्ला? इलेक्ट्रिक फिल्ड सेटअप गर्नको लागि हामी के गर्छौँ, दुईवटा मेटल प्लेट्स लिन्छौँ अनि त्यो मेटल प्लेट्सलाई ब्याट्रीको टर्मिनल्समा कनेक्ट गर्छौँ अनि स्विच अन गरिसकेपछि एउटा टर्मिनल ब्याट्रीको पोजिटिभ टर्मिनलसँग कनेक्टेड भएको प्लेट चाहिँ पोजिटिभ प्लेटको रूपमा काम गर्छ, अर्को चाहिँ नेगेटिभ प्लेटको रूपमा काम गर्छ र त्यो दुईवटा प्लेट बिचको जुन डिस्टेन्स छ होइन, सर्टेन स्पेस, त्यसमा चाहिँ युनिफर्म इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। Now the question would be, त्यो इलेक्ट्रिक फिल्डको डिरेक्सन कहाँ हुन्छ त? Now if I ask you the question है, यसो सोच्नुहोस् र भन्नुहोस्, where or what will be the direction of electric field? ल भन्नुहोस्। I have a question for you and let me know the answer. Electric field को डिरेक्सन कहाँ हुन्छ अथवा कहाँबाट कता हुन्छ? ओके, भर्टिकल मात्र भनेर पनि पुगेन होइन, डाउनवर्ड मात्र भनेर पनि it is not clear है। So let's see what will be the direction of electric field. So let's take these two plates है। सो रातोलाई चाहिँ हामीले पोजिटिभ, त्यसमा चाहिँ पोजिटिभ चार्ज छ अथवा पोजिटिभ प्लेट कन्सिडर गरौँ र नेगेटिभलाई चाहिँ के अरे ब्लू कलरलाई चाहिँ नेगेटिभ प्लेट अथवा नेगेटिभ चार्ज कन्टेन गरेको प्लेट कन्सिडर गरौँ। नाउ दुइटै प्लेट भए पनि यसमा चाहिँ मैले पोजिटिभ चार्ज मात्रै कन्सिडर गरेँ अथवा पोजिटिभ प्लेट मात्रै कन्सिडर गरेँ। So as per the rule, so positive charge छ भने तपाईँले इलेक्ट्रोस्ट्याटिकमा पढिसक्नु भएको छ, पोजिटिभ चार्जमा जुन इलेक्ट्रिक लाइन्स छ, यो जुन एरो छ त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रिक लाइन्स भन्छौँ होइन, इलेक्ट्रिक फिल्डको लाइन्स। त्यसको डिरेक्सन कहाँ हुन्छ? It is outward.
है। जस्तै म्याग्नेटिक फिल्डको बारेमा कुरा गऱ्यौँ भने के हुन्छ? म्याग्नेटिक फिल्डमा म्याग्नेटिक लाइन्स अफ फोर्सेस कहाँबाट कहाँ जान्छ? नर्थ पोलबाट निस्केर साउथ पोलमा एन्टर गर्छ। यहाँ पनि पोजिटिभ चार्जको लागि अथवा पोजिटिभ प्लेटको लागि चाहिँ इलेक्ट्रिक फिल्डको लाइन के हुन्छ? It is directed outwards. यसमा चाहिँ नेगेटिभ प्लेट अहिले काम गरेको छैन है, नेगेटिभ प्लेट नराख्दा नि केही फरक परेन। अब नेगेटिभ मात्रै लिएँ भने नेगेटिभको लागि चाहिँ के हुन्छ? It will be towards the plate है, it will be towards the plate. अब मैले दुइटै प्लेट कम्बाइन गरेँ, नेगेटिभ प्लेट पनि छ, पोजिटिभ प्लेट पनि छ, दुइटै छ है। अब फेरि भन्ला सर यहाँ पनि त नेगेटिभ प्लेट छ, यहाँ पनि पोजिटिभ प्लेट छ भन्ला। यसमा दुइटै भए पनि यसमा चाहिँ हामीले पोजिटिभ मात्रै प्लेट कन्सिडर गऱ्यौँ, यसमा नेगेटिभ मात्रै प्लेट कन्सिडर गऱ्यौँ। अब दुइटै कम्बाइन गरेपछि चाहिँ कस्तो हुन्छ? यहाँ मेरो नोटेसन कस्तो छ? पोजिटिभ प्लेटको लागि रेड कलरको लाइन र ब्लू कलरको लाइनले चाहिँ केलाई इन्डिकेट गर्छ? नेगेटिभलाई है। So if you combine this both the fields, जुन इलेक्ट्रिक फिल्डको लाइन जुन छ, it will look somewhat like this है। सो दुइटालाई कम्बाइन गरेको मात्रै हो। So now there are certain electric fields, electric lines जुन चाहिँ क्यान्सल आउट हुन्छ। कुन कुन क्यान्सल हुन्छ त हेर्नुहोस् त यहाँ। यो सिम्पल एउटा कन्सेप्ट जेनेरेट गर्दैछु है। सो लास्टमा जुन कन्क्लुजन आउँछ त्यो कन्क्लुजन मात्रै इम्पोर्टेन्ट हो, but you need to know this. त्यही भएर हेर्नुहोस् त यहाँको माथिको पार्ट हेर्नुहोस् त, ब्लू रेडवाला माथितिर छ, ब्लूवाला तलतिर, यहाँ माथितिर तलतिर होइन। सो यो पार्टको जुन इलेक्ट्रिक फिल्ड्स अफ लाइन छ it will cancel out है। यो तलको पार्टको पनि इलेक्ट्रिक फिल्ड्स अफ लाइन के हुन्छ? क्यान्सल आउट हुन्छ है। And we consider that this plate is extremely long, अनि साइड साइडको पार्ट पनि हामीले काटिदिउँ र बिचको मात्रै पार्ट लियौँ भने what would be the diagram? यसो इमेजिन गर्नुहोस्, यस्तो हुन्छ डायग्राम होइन। सो लामो प्लेटलाई मैले साइडबाट काटिदिएँ भने माथिको पार्ट छ, तलको पार्ट छ, माथिको पार्ट पनि क्यान्सल आउट भयो होइन। Red and blue they are in the opposite direction, यहाँ पनि red and blue they are in the opposite direction, so they cancel out, so we are left with this. So दुइटै प्लेट पोजिटिभ र नेगेटिभ प्लेट मैले कम्बाइन गरेर ब्याट्रीमा कनेक्ट गरेर स्विच अन गरेँ भने इलेक्ट्रिक फिल्ड जुन यो बिचको रिजनमा इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ त्यो इलेक्ट्रिक फिल्डको डिरेक्सन कहाँबाट कहाँ हुने रहेछ? पर्पेन्डिकुलर हुने रहेछ from positive plate to negative plate है। So remember this statement, electric फिल्डको डिरेक्सन कहाँबाट कहाँ आउँदो रहेछ? From positive plate to the negative plate in perpendicular direction. Perpendicular downward भन्न पाइएन, किन पाइएन? Because we have, अब हामीले यो डायग्राममा पो पोजिटिभ प्लेट माथि लिएको छौँ त, मैले उल्ट्याइदिएँ होइन, नेगेटिभ प्लेटलाई माथि लिएँ भने त फेरि डिरेक्सन चेन्ज हुन्छ। सो के भन्नु पऱ्यो? भर्टिकल हुनु पऱ्यो, छड्के एङ्गल बनाएर जानु भएन। सो भर्टिकल हुनु पऱ्यो र जहिले पनि पोजिटिभ प्लेटबाट नेगेटिभ प्लेटमा। Confusion clear? Electric फिल्डको डिरेक्सन क्लियर? अब यो इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि एउटा फोर्स सेटअप हुन्छ, एउटा फोर्स जेनेरेट हुन्छ। जस्तै म्याग्नेटिक फिल्डको कारणले पनि जुन फोर्स सेटअप हुन्छ त्यसलाई हामीले के नाम दिएको थियौँ? हामीले होइन पहिले नाम दिइसकेको छ होइन। So magnetic force due to magnetic फिल्डलाई हामी के भन्थ्यौँ? लोरेन्स फोर्स भन्थ्यौँ। Do remember that होइन? लोरेन्स फोर्स, लोरेन्स भन्ने साइन्टिस्टले आइडेन्टिफाई गरेको कारणले गर्दाखेरि यहाँ पनि यो force due to electric field यो कसले पत्ता लगायो त भन्दाखेरि कुलम्स भन्ने साइन्टिस्टले पत्ता लगायो होइन। त्यही भएर यो फोर्सलाई हामी के भन्छौँ? कुलम्स फोर्स भन्छौँ। क्लियर छ? So force due to electric field भन्दा पनि हुन्छ अथवा कुलम्स फोर्स भन्दा पनि हुन्छ। Now tell me, ल कुलम्स फोर्सलाई मैले एफईले इन्डिकेट गरेँ है, सायद मैले यही नोटेसन युज गरेको छु होला, कुनैमा एफ मात्रै पनि गर्ला, केही फरक पर्दैन। यो ईले चाहिँ कुलम्स फोर्सको लाई डिनोट गर्नको लागि मैले युज गरेको टर्म हो है त। Now can you tell me यो इलेक्ट्रिक फिल्ड अथवा कुलम्स फोर्सको डिरेक्सन चाहिँ कहाँबाट कहाँ हुन्छ? ल भन्नुहोस्। जस्तै मैले कम्पेयर गर्दै ट्याली गर्दै पढाइरहेको छु है। म्याग्नेटिक फिल्डमा जानुहोस् त, म्याग्नेटिक फिल्डमा डिरेक्सन हामीले के के युज गर्थ्यौँ? Either we can use right hand palm rule or left hand Fleming's, के अरे फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल भनेको थियौँ होइन। सो इलेक्ट्रिक फिल्डको डिरेक्सन चाहिँ कहाँबाट कहाँ हुन्छ ल भन्नुहोस्। इलेक्ट्रिक के अरे इलेक्ट्रिक फिल्डको फोर्स, इलेक्ट्रिक फिल्डको डिरेक्सन चाहिँ पोजिटिभबाट नेगेटिभ हो। अब यो फिल्डको कारणले गर्दाखेरि जुन फोर्स सेटअप हुन्छ कुलम फोर्स, त्यसको डिरेक्सन कहाँ हुन्छ? We are moving on to the derivation. त्यो डेरिभेसन गर्नको लागि we need certain basic fundamental things होइन before you go to that derivation. त्यही भएर त्यो अगाडिको पार्टहरू टुक्रा टुक्रा पार्टहरू हामी क्लियर भयौँ भने डेरिभेसन एकछिनको काम हो है त। सो this electric फिल्डको जुन फोर्स छ Coulomb force, it is charge dependent, it is charge dependent है। हुन त जहिले पनि यो भर्टिकल मात्रै हो, भर्टिकल नै हुन्छ, कि त भर्टिकल्ली माथितिर लाग्छ यो फोर्स कि भर्टिकल्ली तलतिर लाग्छ, एक्स एक्सिसमा लाग्दैन। क्लियर छ? इलेक्ट्रिक फिल्डको फोर्स जहिले पनि either in the vertical upward direction or vertical downward direction, but it depends upon the charge. For example मैले यहाँ इलेक्ट्रोन लिएँ भने अब यो इलेक्ट्रोन नेगेटिभली चार्ज पार्टिकल भएकोले it will get attracted towards the positive plate. त्यही भएर यो इलेक्ट्रोनमा लाग्ने फोर्स चाहिँ जुन एफई छ त्यो अपवर्ड डिरेक्सनमा लाग्छ। Now instead of electron if I take a proton, Proton is positively charged. So proton कहाँनिर अट्र्याक्ट हुन्छ? नेगेटिभ प्लेटतिर अट्र्याक्ट हुन्छ। प्रोटोन तलतिर जान खोज्छ। सो प्रोटोनको केसमा चाहिँ यो एफईको डिरेक्सन कता हुन्छ? तलतिर हुन्छ। कि त भर्टिकली अपवर्ड डिरेक्सन कि vertically downward direction. Alright, confusion clear भयो? Okay, I hope you are clear on this topic. ल, this is what the setup for today's derivation looks like है। So let's understand this, what actually it is. यसमा के छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड सेट गर्नको लागि मैले दुईटा प्लेट्स लिएँ। So this is one metal plate, एउटा मेटल प्लेट यो छ, अर्को मेटल प्लेट यो छ। मैले रिड्र गर्दैछु यसैमाथि यो डायग्राममा। So these two identical plates, metal plates, यो प्लेटको लेन्थ कति छ त भन्दाखेरि क्यापिटल डी छ। So capital D is the length of the plate, clear? And these two plates are separated by a distance small d. So small d भनेको दुईटा प्लेट बिचको सेपरेसन अथवा दुईटा प्लेट बिचको डिस्टेन्स भन्दा पनि हुन्छ। So capital D is the length of the plate and small d is the separation between the plates. So what I did, माथिको प्लेटलाई लगेर यसो लगेर ब्याट्रीको पोजिटिभमा कनेक्ट गरेँ यसरी, होइन, र तलको प्लेटलाई लगेर ब्याट्रीको नेगेटिभमा कनेक्ट गरेँ, clear? And I applied the voltage V. So V voltage apply गरेँ। सो यहाँ स्विच पनि राख्न सक्नुहुन्छ। स्विच अन गरेपछि the upper plate will act as positive plate, lower plate will act as negative plate. अहिलेको त्यो चार पाँचवटा डायग्राम याद गर्नुहोस्। यो बिचमा इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। त्यो इलेक्ट्रिक फिल्डको डिरेक्सन कहाँ हुन्छ रे? पोजिटिभ प्लेटबाट नेगेटिभ प्लेटमा। सो यो भर्टिकल लाइनले के इन्डिकेट गर्छ? यसले चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सनलाई इन्डिकेट गर्छ। यहाँसम्म ठिक छ? अब यो इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि यहाँ फोर्स सेटअप हुन्छ, हैन? त्यो फोर्स कहाँ लाग्छ त? Again it is charge dependent. अब यहाँ हामीले कस्तो चार्ज लिने त? यहाँ मैले कुन चार्ज लिएँ त? मैले इलेक्ट्रोन लिएँ। I took an electron negatively charged. भनेपछि इलेक्ट्रोन कहाँ जान खोज्छ? माथि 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 यसरी जान खोज्छ। So this is the path of the electron. यसरी गएर माथि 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 यसरी जाने। सो यो पाथ कस्तो हुन्छ? This path would be parabolic. ठिक छ? We are not going into the mathematical derivation, होइन, पुरै लाइन बाई लाइन हामी डिराइभ गर्दैनौँ। यहाँ फर्मुलाज मात्रै लिस्ट गर्छौँ र कसरी त्यो आयो त्यसको बारेमा मात्रै डिस्कसन गर्छौँ है त। सो प्याराबोलिक हुन्छ भनेर कसरी प्रुभ गर्नुहुन्छ तपाईँले? यहाँ इक्वेसन निकाल्दै जानुहुन्छ एन्ड that equation, मैले वाइको इक्वेसन निकाल्दाखेरि this equation is similar to y is equals to kx square, होइन? अनि यो इक्वेसन त प्याराबोलाको हो, त्यसको मतलब यहाँ त इलेक्ट्रोन प्याराबोलिक पाथमा मुभ गर्नुपर्छ भनेर कन्क्लुड गर्नुहुन्छ। राइट, ओके। अब यहाँ मैले इलेक्ट्रोन पठाउँदाखेरि there are certain things that you need to know. Again यहाँ सानसानो टुक्रा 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 आउँछ है। सो सबै कुरा एकैचोटि भन्दा पनि टुक्रा टुक्रा जोडेर हामी यसलाई चाहिँ कन्क्लुड गर्छौँ है त। सो इलेक्ट्रोनलाई मैले कसरी पठाएँ त भन्दाखेरि I have multiple options इलेक्ट्रोनलाई पठाउनुको लागि, होइन? सो इलेक्ट्रोनलाई यसरी पठाउन सक्ला, इलेक्ट्रोनलाई यसरी पठाउन सक्ला, एङ्गल बनाएर पठाउन सक्ला, राइट? सो यहाँ हामीले इलेक्ट्रोनलाई कसरी पठायौँ त भन्दाखेरि electron is projected along the x axis, along the x axis यो पनि भन्न सक्छ, clear? Or it could be also, अर्को ल्याङ्ग्वेज के हुन सक्छ? Parallel to the plates, parallel to the plates यो पनि भन्न सक्छ, हैन? प्लेटसँग प्यारल हुने गरी अलङ एक्स एक्सिस पठाए हो। अर्को बेटर टर्म चाहिँ यहाँ प्राय युज हुने टर्म के त भन्दाखेरि perpendicular to electric field, हैन? इलेक्ट्रिक फिल्डको लाइन यस्तो छ, मैले इलेक्ट्रोनलाई चाहिँ यसरी प्रोजेक्ट गरेँ so that the projection of electron is perpendicular to electric field. हो, ठिक छ? मलाई सर हामीले एङ्गल बनाएर पनि त पठाउन सक्ला नि त, सकिन्छ। त्यो भयो भने फेरि यहाँ एङ्गल बनाउँदाखेरि त्यहाँ भेक्टर रेजोल्युसनको कुरा आउँछ, त्यसरी गर्न सकिन्छ, होइन? त्यो पार्ट चाहिँ छैन, हाम्रो चाहिँ यसरी पर्पेन्डिकुलरको मात्रै पार्ट छ है त। Now if you can ask, यसरी नपठाइकन मैले यसरी पठाएँ भने कस्तो हुन्छ त, होइन? प्यारल टु प्लेट्स नपठाइकन अथवा अलङ एक्स एक्सिस नपठाइकन अलङ why axis पठायो भने कस्तो हुन्छ? अलङ why axis पठायो भने यो स्ट्रेट यसरी जान्छ, सो पाथ स्ट्रेट हुन्छ। त्यही क्वेसन पनि एमसिक्यू बनिदिन सक्छ। सो जहिले पनि इलेक्ट्रिक फिल्ड हुँदैमा प्याराबोलिक हुन जरुरी छैन। सो कसरी पठाउँदाखेरि मात्रै प्याराबोलिक हुन्छ अरे? यसरी 90 डिग्री गरेर पठाउँदाखेरि, इलेक्ट्रिक फिल्डसँग पर्पेन्डिकुलर गरेर पठाउँदाखेरि मात्रै प्याराबोलिक हुन्छ। अलङ the electric field पठाएँ अथवा चाहिँ प्लेटसँग पर्पेन्डिकुलर भएर पठाएँ भने चाहिँ सिधा जान्छ, स्ट्रेट पाथमा मुभ गर्छ है। सो हामी चाहिँ कसरी के कन्सिडर गर्छौँ? यो वाला कन्डिसन मात्रै कन्सिडर गर्छौँ। अलराइट, अब यहाँ मैले युज गर्ने नोटेसन्सहरू I will explain it है त। सो यहाँ मैले युज गर्ने नोटेसन, यसलाई मैले इरेज गर्दै, नोटेसन्स के के छ त भन्दाखेरि I use this notation U, होइन, अनि भी अनि ए। You know न्युटन्सको इक्वेसन्सहरू थाहा छँदैछ हैन। So u represents for initial velocity, v represents for final velocity and a represents for acceleration. अब यो इलेक्ट्रोन यसरी मुभ गर्दै गर्दाखेरि यसले एक्स एक्सिसमा पनि डिस्टेन्स ट्राभल गरेको छ, वाइ एक्सिसमा पनि डिस्टेन्स ट्राभल गरेको छ। So it means we will resolve this components along x axis and y axis. So मैले ux गरेर रिप्रेजेन्ट गरेँ भने के बुझ्नु पर्यो? This is initial velocity along x axis भनेर बुझ्नु पर्यो। युवाई कन्सिडर गरेँ भने initial velocity along y axis भनेर थाहा पाउनु पर्यो। इन the same way भीमा पनि के हुन्छ? भिएक्स हुन्छ, यसमा भिवाई हुन्छ हैन। एक्सेलरेसनमा पनि एक्सेलरेसन अलङ एक्स एक्सिस हुन्छ, एक्सेलरेसन अलङ why axis हुन्छ। These are the notations I am going to use. ठिक छ? Okay, now let's move on to the derivation. So अघि मैले भने जस्तै यहाँ यो दुईटा प्लेट बिचको डिस्टेन्स डी छ र यो दुईटा प्लेटमा मैले भी भोल्टेज अप्लाई गरेको छु भने यसमा यो बिचको रिजनमा कति इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ त भन्दाखेरि this E is equals to V by D. This is the strength of electric field. Clear? You have seen this formula, इलेक्ट्रोस्ट्याटमा देखिसक्नु भएको छ फर्मुला है। सो क्यापिटल ई भनेको this is electric फिल्डको strength. So what is the strength of electric field? That is V by D. V र डीमा डिपेन्ड गर्ने रहेछ। भोल्टेज बढायो भने इलेक्ट्रिक फिल्ड पनि बढ्छ, डिस्टेन्स घटायो भने पनि इलेक्ट्रिक फिल्ड बढ्न सक्छ। Clear? Okay, now I take an electron and project it है। इलेक्ट्रोनलाई प्रोजेक्ट गरेँ। इलेक्ट्रोनलाई कसरी प्रोजेक्ट गरेँ रे? अघि मैले ल्याङ्ग्वेज याद गर्नुहोस् त। It is along x axis, electric फिल्डसँग perpendicular हुने गरी अथवा प्लेटसँग प्यारल हुने गरी ओर अलङ एक्स एक्सिस। मैले सपोज गरेँ यो युएक्स जुन छ which is initial velocity along x axis, यसलाई मैले भी सपोज गरेँ। यसलाई युएक्स मात्रै पनि राख्न सकिन्छ, मैले चाहिँ भी सपोज गरिदिएँ, any velocity. Clear? Now can you tell me how much is uy? What will be the value of uy? Uy भनेको के हो? Initial velocity along y axis. The initial velocity along y axis would be 0. किन 0 हुन्छ? किनभने मैले इलेक्ट्रोनलाई पठाउँदाखेरि नै along x axis पठाएको छु, त्यही भएर y axisमा इनिसियल velocity छैन। So that's why uy equals to 0. Clear? First thing. Second thing, यहाँ ax पनि 0 हुन्छ। What does ax means? Acceleration along x axis. So x axis मा acceleration 0 हुन्छ। Why is it so? It is because acceleration हुनको लागि के हुनु पर्यो? फोर्स अप्लाई हुनु पर्यो, right? Newton second law of motion ले के भन्छ? If force is applied, there will be acceleration. अब यहाँ acceleration 0 भन्नुको मतलब के? फोर्स त 0 रहेछ भनेर बुझ्नु पर्यो। कुन एक्सिसमा? Along x axis. So it is verified. किन त यहाँ भएको फोर्स भनेको कुलम्स फोर्स हो। कुलम्स फोर्सको डिरेक्सन कहाँ हुन्छ रे? कि त भर्टिकल्ली अपवर्ड हुन्छ कि भर्टिकल्ली डाउनवर्ड हुन्छ। एक्स एक्सिसमा फोर्स लाग्दैन। Understood? So no force along x axis. चाहिने की पोइन्ट्सहरू हैन। So there is no force along x axis. Clear? So x एक्सिसमा force नलागेपछि what will happen to velocity? Velocity along x axis remains constant. Force लाए पो velocity change हुन्छ। Velocity along x axis remains constant भन्नुको मतलब के हो? यो जुन ux छ यो भनेकै vx हुनु पर्यो हैन त। इनिसियल velocity र फाइनल velocity x axis same हुनु पर्यो, चेन्ज हुँदैन। किन चेन्ज हुँदैन? Because force लाग्दैन। फोर्स नलागेपछि एक्सेलरेसन कति हुन्छ? Ax, acceleration along x axis would be 0. यो तिनटा पार्ट बुझ्यो कि बुझेन let me know. ल भन्नुहोस् त। ओके, यस भन्नुभएको छ है। सो यही सानसानो टुक्रा एड गरेर चाहिँ पछि हाम्रो पुरा डेरिभेसनको कन्सेप्ट आउँछ है त। ल yes of course why not भन्नुभएको छ, गुड इनफ। भेलोसिटी कन्स्टेन्ट भएर जिरो भएको होला कि फोर्स नभएर? दुइटै रिलेटेड हो है। सो फोर्स नभएर भेलोसिटी चेन्ज भएन, त्यही भएर एक्सेलरेसन जिरो भयो अलङ एक्स एक्सिस है। अब मैले वाइ एक्सिसमा एक्सेलरेसन कति हुन्छ त भनेर सोधेँ, एवाई सोधेँ भने will AY be zero? AY zero हुन्छ? एवाई जिरो हुँदैन। किन हुँदैन? किनभने वाइ एक्सिसमा त फोर्स लागेको छ हैन। सो फोर्स लागेपछि यो एवाई को सर्टेन भ्यालु हुन्छ, will find that out हैन, कति हुन्छ भनेर। क्लियर? So let's see. अब मैले सपोज गरेँ इलेक्ट्रोन मुभ गर्दै गर्दाखेरि सपोज यो पोइन्टबाट P पोइन्टबाट इलेक्ट्रोन let's चाहिँ यो Q पोइन्टमा पुग्यो अरे है। फोर्स कुन डिरेक्सनमा लागेको छ? अपवर्ड डिरेक्सनमा, because we have taken electron. Clear? So यसरी मुभ गर्दै गर्दाखेरि इलेक्ट्रोन माथि माथि जाँदै गर्दाखेरि what we know, x एक्सिसमा पनि यसले सर्टेन डिस्टेन्स ट्राभल गर्छ, वाइ एक्सिसमा पनि सर्टेन डिस्टेन्स ट्राभल गर्छ। क्लियर छ? सो एक्स एक्सिसमा कति डिस्टेन्स ट्राभल गर्छ, वाइ एक्सिसमा कति डिस्टेन्स ट्राभल गर्छ भनेर हेर्नको लागि मैले के गरेँ, यो दुईवटा पोइन्ट मार्क गरेँ होइन, पीदेखि क्यू। यसरी पीदेखि क्यूमा पुग्दाखेरि यसले एक्स एक्सिसमा कति डिस्टेन्स ट्राभल गर्यो भनेर यसरी ट्रायङ्गल बनाएर हेर्दाखेरि एक्स एक्सिसमा चाहिँ यहाँदेखि यहाँसम्म ट्राभल गरेको रहेछ, which we call it x, र वाइ एक्सिसमा चाहिँ यहाँदेखि यहाँसम्म ट्राभल गर्यो, यसलाई मैले why suppose गरेँ। क्लियर? सो एक्स एक्सिसमा कति डिस्टेन्स ट्राभल हुँदो रहेछ? X equals to VT distance travel हुँदो रहेछ। यो कहाँबाट आउँछ? You use this formula, S is equals to UT plus half GT square अथवा हाफ एटी स्क्वायर है। UT इक्वल्स टु, यसलाई जी होइन एक्सेलरेसन ए कन्सिडर गरौँ है त, एटी स्क्वायर। सो एक्स एक्सिसको लागि मैले एक्स सपोज गरेँ, एसमा पनि एक्स गरेँ, युमा पनि एक्स गरेँ, एमा पनि एक्स गरेँ। क्लियर? यो क्वान्टिटी जिरो हुन्छ किनभने एएक्स भनेको जिरो छ, राइट? सो एस भनेको distance, distance along x axis कति सपोज गरेको छ? X. So this becomes x. युएक्सलाई हामीले के सपोज गरेको छौँ? भी सपोज गरेको छौँ, टी। यहाँबाट x is equals to VT आयो। क्लियर? अथवा टी is equals to कति लेख्न सकिन्छ? T is equals to x by v भन्न सकिन्छ। अब यति नै टाइममा यो यहाँबाट यहाँ पुग्दाखेरि माथि पनि गएको छ, सो यति नै टाइममा यसले why distance cover गरेको छ वाइ एक्सिसमा। So let's apply the same formula होइन, S is equals to UT plus half AT square. यसमा वाइ राखौँ, एसवाई गरौँ, युवाई गरौँ, एवाई गरौँ। अब युवाई त कति छ? युवाई त जिरो छ हो, बट एवाई यहाँ भ्यालु छ, एवाईको भ्यालु कति हुन्छ? Can you tell me? कसैले लेखिसकेको छ एवाईको भ्यालु? सो एवाईको भ्यालु हुन्छ EV by MD. So this is the expression for acceleration along y axis. यो कहाँबाट आयो त? यसमा हामीले के कन्सेप्ट युज गऱ्यौँ? यो माथि मुभ गर्नको लागि कस्तो खालको फोर्स चाहियो? मेकानिकल फोर्स चाहियो। जस्तै म फेरि उता इलेक्ट्रिक के अरे म्याग्नेटिक फिल्डकै कुरा जोड्छु। म्याग्नेटिक फिल्डमा सर्कुलर पाथमा रोटेट हुँदाखेरि सर्कुलर पाथमा रोटेट हुनको लागि सेन्ट्रिपिटल फोर्स चाहिन्थ्यो। त्यो सेन्ट्रिपिटल फोर्स कहाँबाट आउँछ? लोरेन्ज फोर्स नै सेन्ट्रिपिटल, लोरेन्ज फोर्सले नै सेन्ट्रिपिटल फोर्स दिन्छ भनेर इक्वेट गरेको याद छ? यहाँ पनि सेम कन्सेप्ट हामीसँग भएको कुलम्स फोर्स है। सो कुलम्स फोर्सलाई मैले एफलाई यहाँ एफई भनिदिउँ। कुलम्स फोर्सको फर्मुला कति हुन्छ? ई टाइम्स क्यापिटल ई। यही फोर्सले नै के दिन्छ? मेकानिकल फोर्स दिन्छ, and that mechanical force will move this electron in the upward direction. So mechanical force भनेको कति हो? एमए हो। यो एक्सेलरेसन why एक्सिसमा हुन्छ। सो यहाँबाट मैले एवाई निकालेँ भने कति हुन्छ? एवाई भनेको E times capital E upon M हुन्छ। अनि क्यापिटल ई भनेको के हो रे? V by D. So AY भनेको कति हुन्छ? एवाई भनेको E V by D M अथवा एमडी। यहाँबाट एक्सेलरेसन अलङ why axis. कुरो बुझियो? ओके, सो एक्सेलरेसन आइसकेपछि अहिलेको वाइ एक्सिसमा चाहिँ जुन एस हामीले फर्मुला अप्लाई गरेको थियौँ यसमा राखिदिनुहोस् UT plus half AT square होइन। यो SY, this is UY, AY. UY त जिरो हुन्छ, एवाईको एक्सप्रेसन यहाँ छँदैछ हो, र टीको एक्सप्रेसन यहाँबाट आइहाल्छ। टी भनेको एक्स बाई भी। दुइटा इक्वेसन सिम्प्लिफाई गर्नुहोस्, सल्भ गर्नुहोस्। र एसवाई भनेको कति हुन्छ? वाइ हुन्छ। Once you solve this you will get an expression for y as, हेर्नुहोस् त, हाफ एटी स्क्वायरमा राखेपछि कति हुन्छ? Y is equals to 1 by 2 EV by MD x square upon v square. ठिक छ, यसमा राखेर सल्भ गर्दाखेरि टीको भ्यालु यहाँबाट राख्नुहोस् अनि एवाईको भ्यालु यहाँ छँदैछ। So this is the expression. यसमा यो वाइ भनेको के हो? This y we call it vertical deflection. Y एक्सिसमा कति डिफ्लेक्ट भयो? So this is your vertical deflection. Now if you see this equation, यो होल एक्सपेरिमेन्ट गर्दाखेरि यो इक्वेसनमा यो एक्स र वाइ मात्रै के हो? एक्स र वाइ मात्रै भेरिएबल हो, बाँकी सबै चिज कन्सटेन्ट हो। यहाँ मुभ गर्दै गर्दाखेरि यो चार्ज घट्ने बढ्ने हुँदैन। भी पनि मैले कन्सटेन्ट राखेको छु, मास पनि कन्सटेन्ट छ, डी पनि कन्सटेन्ट छ, भेलोसिटी पनि कन्सटेन्ट छ। क्लियर? सो एक्स र वाइ मात्रै के हो? Variable. So this equation is similar to के हो? Y is equals to kx square. So हामी के कन्क्लुड गर्न सक्छौँ? ए, यो इक्वेसन त y equals to kx स्क्वायरसँग म्याच गर्छ। So it means that the motion of the electron in a uniform magnetic field, के अरे electric field must be parabolic भनेर चाहिँ कन्क्लुड गर्छौँ है। ठिक छ कुरा? एक्स र वाइलाई डी र भी लेख्दा हुँदैन, हुँदैन नि। एक्स र वाइलाई कसरी डी र भी लेख्न पाइयो?
त्यो T is equals to x square upon v square कसरी भयो भन्नुभएको छ। यो यहाँ टी भनेको त एक्स अपन भी हो नि त। हेर्नुहोस् त यो इक्वेसनमा x equals to भिटी हो भने टी भनेको त एक्स बाई भी होइन, अनि यहाँ टी स्क्वायरको ठाउँमा x square by v square भएन त। यो भनेको हाफ, यो भनेको ए भयो, अनि यो भनेको एक्स बाई भी भनेको टी भयो, यसको स्क्वायर भयो बस। Clear? EV equals to MD, यो एक्सेलरेसनको फर्मुला लाउनुहोस् न। एफ इक्वल्स टु यो जुन इलेक्ट्रिक फिल्डको फोर्स छ, it is equals to mechanical force. Electron माथि जानको लागि मेकानिकल फोर्स चाहियो, त्यो मेकानिकल फोर्स भनेको एमए हो। तर हामीसँग यहाँ भएको फोर्स भनेको कुलम्स फोर्स हो। कुलम्स फोर्सको फर्मुला छ ई टाइम्स क्यापिटल ई, त्यही भएर यो एक्सेलरेसन त वाइ एक्सिसमा हुनु पऱ्यो। सो एवाई भनेको कति हुनु पऱ्यो? E times capital E upon M, यसरी आएको। अनि क्यापिटल ई भनेको त के हो? भी बाई डी हो नि त, त्यहाँ राख्दाखेरि इभी बाई एमडी आएको। ठिक छ प्रवीण? ल, I hope you understood this. अब हेर्नुहोस् त, इलेक्ट्रोन यहाँ पुग्यो है। इलेक्ट्रोन अहिले हाम्रो इलेक्ट्रोन कहाँ पुग्यो त भन्दाखेरि प्याराबोलिक पाथ फलो गर्दै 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 यहाँ पुग्यो। अब इलेक्ट्रोन बाहिर निस्किनेवाला छ। यहाँसम्म हुँदाखेरि प्याराबोलिक पाथ छ। Now when the electron emerges out, त्यहाँ युज गर्ने टर्म भनेको चाहिँ एमर्जेस आउट पनि भन्न सक्छ होइन, electron emerges out or grazes out है, ग्रेजेस आउट, बाहिर निस्किने भनेको। अब इलेक्ट्रोन बाहिर निस्किँदाखेरि त्यसको पाथ अझै प्याराबोलिक हुन्छ हो या होइन? यस र नोमा आन्सर दिनुहोस् ल। Will the motion of the electron be still parabolic when it emerges out of the plate? भित्र त प्याराबोलिक हुन्छ भनेर इक्वेसनले म्याथले भनिसकेको छ, बाहिर निस्किँदाखेरि पनि प्याराबोलिक हुन्छ हो या होइन? हो, तपाईँले होइन भन्नुभएको छ, which is right. Parabolic हुँदैन। किन प्याराबोलिक हुँदैन? प्याराबोलिक हुनको लागि फोर्स अप्लाई हुनु पर्यो। जबसम्म यो इलेक्ट्रोन यो प्लेटभित्र थियो, यहाँ फोर्स लागेको थियो, प्याराबोलिक भयो। यो इलेक्ट्रोन बाहिर आउने बित्तिकै, प्लेटभन्दा बाहिर आउने बित्तिकै त यहाँ फोर्स नै लाग्दैन। फोर्स नलागेपछि प्याराबोलिक हुने कुरै भएन। अब फोर्स नलागेपछि कसरी निस्किन्छ? स्ट्रेट पाथमा निस्किन्छ। यहाँबाट चाहिँ यसरी स्ट्रेट भएर निस्किन्छ। क्लियर छ? यो पनि सर्कुलरकै के अरे कन्सेप्टसँग रिलेट गरौँ होइन। मैले इक्जाम्पल दिएको थिएँ होला, ढुङ्गालाई डोरीमा बाँध्नुहोस्, यसरी सर्कुलर पाथमा घुमाउनुहोस्, फोर्स लाउन्जेलसम्म सर्कुलर पाथ हुन्छ। मैले फोर्स अप्लाई गर्न छोडिदिएपछि त्यो ट्यान्जेन्सियल भएर बाहिर निस्किन्छ होइन। सो यहाँ पनि के हुन्छ? फोर्स लाउन छोडेपछि प्याराबोलिक हुँदैन, यहाँबाट स्ट्रेट भएर निस्किन्छ। अब मैले सपोज गरेँ यो बाहिर निस्किँदाखेरिको भिलोसिटी चाहिँ यसलाई मैले भिआर सपोज गरेँ। This is V is final velocity, final resultant velocity. किन रिजल्टेन्ट? यहाँ स्ट्रेट निस्केको कारणले गर्दाखेरि यो भिलोसिटीलाई हामीले रिजल्भ गर्नु पर्यो होइन। So this Vx is the final velocity along x axis and Vy is the final velocity along y axis. र यो भिआर भनेको चाहिँ रिजल्टेन्ट भिलोसिटी। सो निस्किँदाखेरि यसले थिटा एङ्गल बनाएर निस्केको रहेछ। यहाँसम्म ठिक छ? Okay, now how much is Vx? यो त हामीले सुरुदेखि भनेर आएको छौँ, के अरे एक्स एक्सिसमा फोर्स लाग्दैन, एक्स एक्सिसमा फोर्स नलागेकोले भिलोसिटी चेन्ज हुँदैन। सो भिएक्स भनेकै कति हुन्छ? युएक्स हुन्छ। युएक्स केसँग बराबर छ? भी हुन्छ। सो भिएक्स भनेकै भी हो। बट why एक्सिसमा भिलोसिटी चेन्ज हुन्छ। अब कति हुन्छ वाइ एक्सिसको velocity? See, this is the formula, EV equals to Vy equals to EV M upon MD into D by V. अब यो फर्मुला कहाँबाट आयो? फेरि यो use this Newton's laws of के अरे इक्वेसन होइन, V is equals to U plus AT. यो फर्मुला त देख्नु भएको छ। अब वाइ एक्सिसको लागि हो, सो मैले भिवाई गरेँ होइन, यहाँ युवाई गरेँ, यहाँ एवाई गरेँ, ठिक छ। टाइममा त फेरि एक्स एक्सिस why axis हुँदैन, सो युवाई त जिरो छ। सो भिवाई भनेको कति हुँदो रहेछ? भिवाई भनेको एवाई इन्टु टी हुँदो रहेछ, राइट? एवाई त हामीले अघि निकालिसकेका छौँ। How much is AY? AY भनेको इभी बाई एमडी हो, इन्टु टी पनि निकालिसकेका छौँ। टी भनेको कति हुन्छ? एक्स बाई भी हुन्छ, ठिक छ। Now the question is, यो एक्स चाहिँ कसरी क्यापिटल डी भयो भन्ने चाहिँ क्वेसन हुन्छ है त। अब त्यसको लागि फेरि अघिकै कुरा गरौँ। यहाँनिर मैले अघि यो पी र क्यू जुन मार्क गरेको थिएँ, यो पीबाट क्यूमा पुग्दाखेरि यसले एक्स एक्सिसमा एक्स डिस्टेन्स ट्राभल गर्यो, वाइ एक्सिसमा why distance travel गर्यो। अब भन्नुहोस्, इलेक्ट्रोन एन्टर गरेर बाहिर निस्किन्जेलसम्ममा चाहिँ यसले एक्स एक्सिसमा कति डिस्टेन्स ट्राभल गर्छ होइन? सपोज यहाँबाट यहाँ पुग्दाखेरि 1 सेकेन्ड भयो होला। अब 2 सेकेन्डमा फेरि इलेक्ट्रोन यहाँबाट यहाँ पुग्छ, एक्स एक्सिसमा कति डिस्टेन्स ट्राभल गर्छ? अलिकति बढ्छ, यो हुन्छ अहिलेको डिस्टेन्स। सो एन्टर गरेर एक्जिट गरुन्जेलसम्ममा त यो एक्स भनेको डी हुन्छ कि हुँदैन?
Total length of the plate यसले ट्राभल गर्ने भयो नि त। त्यही भएर एमर्जेस आउट हुँदाखेरि, when the electron emerges out, यसले एक्स एक्सिसमा कति डिस्टेन्स ट्राभल गर्दो रहेछ? लेन्थ अफ the प्लेटको डिस्टेन्स ट्राभल गर्दो रहेछ। त्यही भएर स्मल एक्स भनेको के हुन्छ? क्यापिटल डी हुन्छ। That's your Vy. All good? अब मसँग भिएक्स पनि छ, भिवाई पनि छ। Let's find out resultant velocity है। क्लास 11को कुरा। रिजल्टेन्ट भेलोसिटीको फर्मुला के हुन्छ? Vx square plus Vy square under root, होइन? अब यहाँ भिएक्सको ठाउँमा भी अनि भिवाईको ठाउँमा यो राखेर सिम्प्लिफाई गरे पनि हुन्छ, but not necessary. So resultant velocity निकाल्ने बित्तिकै we also have to mention the angle, कति एङ्गलले बाहिर निस्किन्छ, होइन? प्याराबोलाको कन्सेप्ट याद गर्नुहोस्, त्यहाँ पनि तपाईँले निस्किँदाखेरि एङ्गल निकाल्नु पर्थ्यो, कति डिरेक्सनमा, कुन डिरेक्सनमा, होइन? सो ट्यान थिटा भनेको के हुन्छ? Tan theta is Vy upon Vx. Clear? So theta भनेको के हुन्छ? थिटा भनेको tan inverse Vy upon Vx. यतिकै छोड्दै पनि हुन्छ अथवा भिवाईको नि फर्मुला हालिदिनुहोस्, भिएक्सको नि फर्मुला हालिदिनुहोस्। So you will get this expression for theta. So यति एङ्गल भएर बाहिर निस्किँदो रहेछ। So this is the final velocity when the electron emerges out. ठिक छ यहाँसम्म? ल भन्नुहोस् केही क्वेसन छ भने till here. Okay, tell me if there is any question and confusion. Force नलागेपछि एक्सेलरेसनको expression लिन पाइन्छ र भन्नुभएको छ मनोजले। एक्स एक्सिसमा फोर्स नलागेपछि त एक्सेलरेसन जिरो भइहाल्यो नि। वाइ एक्सिसमा त फोर्स लागेको छ, त्यही भएर वाइ एक्सिसमा हामीले एक्सेलरेसन निकाल्यौँ है। विथ सम एङ्गलले सेन्ड गर्यो भने नेचर कस्तो हुन्छ भन्नुभएको छ। यहाँ यसरी छड्के पठायो भने, अब त्यो त यसरी छड्के पठायो भने यहीँबाट रिजल्भ गरेर निकाल्नुपर्छ है। So it will be little bit more complicated, त्यो सिलेबसमा छैन, but if you have time you can यसो दिमाग लगाएर चाहिँ सोच्न सक्नुहुन्छ कसरी निस्किन्छ भनेर है त। त्यसमा चाहिँ हामी नजाउँ है। आदित्य, how can the velocity in the equation of parabola be constant when the electron is moving in a circular parabolic path? X axis मा फोर्स त लागेको छैन नि त। एक्स एक्सिसमा फोर्स नै नलागेको कारणले गर्दाखेरि भेलोसिटी चेन्ज हुन्छ त? फोर्स त वाइ एक्सिसमा मात्रै छ नि त। फोर्स लागेपछि बल्ल भेलोसिटी चेन्ज हुने हो, अनि बल्ल एक्सेलरेसन हुने हो, होइन? सो why एक्सिसमा त फोर्स लागेको छ, भेलोसिटी चेन्ज भएको छ, एक्सेलरेसन पनि छ। एक्स एक्सिसमा त फोर्स छैन, त्यही भएर भेलोसिटी चेन्ज हुँदैन, एक्सेलरेसन पनि जिरो। ठिक छ सन्देश? ओके, now यसमा अर्को सानो एउटा टुक्रा पनि एड गरिदिन मन लाग्यो। Let's talk about kinetic energy. फेरि म यसलाई अगाडिको म्याग्नेटिक फिल्डसँग जोड्छु है त। म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन सर्कुलर पाथमा घुम्दै गर्दाखेरि what about the kinetic energy? Kinetic energy के हुन्थ्यो? कन्सटेन्ट हुन्छ भन्ने क्वेसन हामीले डिस्कसन गरे हो किन? Because kinetic एनर्जीको फर्मुलामा जुन स्पिड छ त्यो स्पिड चेन्ज हुँदैन, त्यही भएर चाहिँ हाफ एमभी स्क्वायर कन्सटेन्ट हुन्छ भनेको थियौँ। Now in electric field electron यसरी मुभ गर्दै गर्दाखेरि, होइन, यहाँ एन्टर गरेर एक्जिट गर्दाखेरि what do you think, will the kinetic energy change or not? Kinetic energy change होला कि नहोला? पहिलो क्वेसन। दोस्रो क्वेसन, यदि चेन्ज हुन्छ भने there are two options, होइन? चेन्ज हुन्छ भने कि त काइनेटिक एनर्जी गेन गरेर बाहिर निस्किनु पर्यो, काइनेटिक एनर्जी बढेर, कि नभए काइनेटिक एनर्जी लुज गरेर बाहिर निस्किनु पर्यो। क्लियर? पहिलो क्वेसन चाहिँ काइनेटिक एनर्जी चेन्ज हुन्छ कि हुँदैन। दोस्रो क्वेसन, काइनेटिक एनर्जी चेन्ज भयो भने बढेर चेन्ज हुन्छ कि घटेर चेन्ज हुन्छ? Okay, I have started getting answers. Yes, धेरै चाहिँ करेक्ट ठिकै छ आन्सर। काइनेटिक एनर्जी यसमा हेरौँ के हुन्छ, होइन? ल यहाँ काइनेटिक एनर्जीको फर्मुला यहाँ के हुन्छ? फर्मुला हाफ एमभी स्क्वायर, होइन? अब यहाँ भेलोसिटी कति छ? हामीले एन्टर गर्दाखेरिको भेलोसिटी ल भी नै छ सपोज गरेको है। एक्जिट गर्दाखेरिको भेलोसिटी कति हेर्नुहोस् त, भिआर हो नि त एक्जिट गर्दाखेरि त। सो बाहिर निस्किँदाखेरि हाम्रो काइनेटिक एनर्जी यसलाई इनिसियल मानौँ, यसलाई फाइनल मानौँ। फर्मुला के हुन्छ? हाफ एम भी स्क्वायर नै हो, तर निस्किँदाखेरिको भेलोसिटी कति हो अरे? भिआर स्क्वायर। यो भी र भिआर सेम हो? Definitely not. कुन ठुलो हुन्छ त? यो भी मात्रै छ, भिआर भनेको कति हो हेर्नुहोस् त, भिआर भनेको under root Vx square plus Vy square. So त्यसको मतलब भिआरको भ्यालु त यो भी भन्दा ठुलो हुने रहेछ, बढी हुने रहेछ। And because of that we can say initial kinetic energy भन्दा फाइनल काइनेटिक एनर्जी धेरै हुन्छ। त्यसको मतलब what we can से, यसमा चाहिँ इलेक्ट्रोनले काइनेटिक एनर्जी के गर्दो रहेछ? गेन गर्दो रहेछ। कति गेन गर्छ? This minus this, end of the story. Clear? Magnetic फिल्डमा कन्सटेन्ट हुन्छ, यसमा इलेक्ट्रोनले काइनेटिक एनर्जी गेन गर्छ। ल भन्नुहोस् यसमा केही कन्फ्युजन छ भने।
Okay, I hope you understood this concept है। अलिकति लेन्दी छ, सबै तपाईँले एकैचोटि हेर्नुभयो भने चाहिँ त्यहाँ कन्फ्युजन हुनसक्छ, त्यही भएर मैले टुक्रा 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 गरेर राखिदिएको छु। सानो सानो टुक्रा बुझ्नुभयो भने derivation as a whole it is not that difficult to understand है। What about change in kinetic energy? भर्खर त कुरा गरेको त ननिता, कति हुन्छ? Final kinetic energy minus initial kinetic energy होइन, half m VR square minus half m V square, त्यतिकै छोडे पनि भयो अथवा भिआरको फर्मुला लगाएर सिम्प्लिफाई गरे पनि भयो। यहाँ त अझै प्लस छ नि त, भिएक्स पनि प्लस छ नि त, रुटमा भएपछि त घट्नुपर्ने होइन सर भन्नुभएको छ, घट्छ त। यहाँ त भी मात्रै छ, यहाँ भीमा प्लस समथिङ छ नि त, स्क्वायर गरेर प्लस समथिङ छ, so that value will increase. Millikan पनि पढ्ने हो, पढ्नु पर्ने त, सबैभन्दा इम्पोर्टेन्ट पार्ट छन् मिलिकनको, पढ्नु पऱ्यो नि त आयुष। ल let's see how many of you understood this concept. ल एकचोटि यो क्वेसन डिस्कसन गरौँ। An electron of charge E at rest is accelerated in a uniform electric field. Electric field मा यसलाई मैले एक्सेलरेट गरेँ with electric field को strength E छ। The kinetic energy attained by it, by that electron, as it travels through a distance of S. S distance travel गर्दाखेरि यसले जुन kinetic energy gain गर्छ अथवा attain गर्छ कति हुन्छ? S by E हुन्छ कि EES हुन्छ कि E times E by S हुन्छ कि E times S by E हुन्छ? There are two different ways to deal with this question है। हामी चाहिँ छोटो मेथड डिस्कसन गर्छौँ। अहिलेको जस्तै इनिसियल फाइनल निकालेर डिफरेन्स निकालेर गरे पनि हुन्छ है। त्योभन्दा हामी चाहिँ अर्को फर्मुला युज गर्छौँ। We use the concept of work energy theorem. Work energy थ्योरमले के भन्छ? Work done is converted into kinetic energy अथवा change in gain in kinetic energy हो। So can we say that work done is equals to gain in kinetic energy? अब वर्क डन भनेको के हो? वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट, राइट? अब कति हुन्छ त फोर्स? फोर्सको त थुप्रै डिफ्रेन्ट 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 फर्मुला छ। यहाँ हामीले कुनवाला फोर्स लाउनु पर्यो? इलेक्ट्रिक फिल्डले अप्लाई गरेको फोर्स, कुलम्स फोर्स। कुलम फोर्सको फर्मुला के हुन्छ? E times capital E, charge times electric field, right? So यो एफ भनेको कति हुन्छ? E times capital E हुन्छ। कति डिस्टेन्स ट्राभल गर्छ त भनेको छ travels through distance S. So यो डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स भनेको एस हुन्छ, which is kinetic energy. So kinetic energy भनेको कुन हुँदो रहेछ? EES हुँदो रहेछ। भनेको option B is the correct one. ठिक छ। यही कन्सेप्टमा चाहिँ अप्सन फरक गरेर पनि दिएको अर्को क्वेसन चाहिँ you might come across, practice गर्दाखेरि त्यो क्वेसन पनि आउला है। सो कन्सेप्ट चाहिँ यही अप्लाई गर्नुहोस्। ओके, ल वान मोर। अब ल अर्को टपिकमा जाउँ, अब स्पेसिफिक चार्जको कन्सेप्टमा जाउँ। Now we are moving on to specific charge है त। Let's deal with this question. This is a completely memory based question है। यो चाहिँ एकदमै कण्ठपान नलेज बेस्ड भनौँ न। Specific charge of an electron value धेरै ठाउँमा आउँछ, तपाईँलाई कण्ठ भइसकेको पनि हुनुपर्छ। धेरैले राइट नै आन्सर दिनुभएको छ। Specific charge of electron is 1.78 10 को पावर 11 कुलम पर केजी। ठिक छ। अब यो याद गर्नुहोस्, याद छैन भने है। Okay, now let's talk about what actually is specific charge. कसरी निकाल्ने इलेक्ट्रोनको स्पेसिफिक चार्ज, सबैको लागि कन्स्टेन्ट हुने हो कि स्पेसिफिक चार्जको भ्यालु होइन, यो कसरी निकाल्ने भनेर जुन एक्सपेरिमेन्ट छ it is done by Thomson, specific charge निकाल्ने एक्सपेरिमेन्ट है त। अब सर्टकटमा let's discuss what actually this experiment is. त्यसको लागि पहिला के बुझौँ, what actually is specific charge. Simple छ, स्पेसिफिक चार्ज भनेको E by M. So this is ratio. के के को रेसियो रहेछ त भन्दाखेरि ratio of charge to mass होइन, चार्ज र मासको रेसियो रहेछ, यसलाई हामी स्पेसिफिक चार्ज भन्छौँ। Now the question is, यो स्पेसिफिक चार्जको भ्यालु सधैँ कन्स्टेन्ट हुन्छ। अघि हामीले कति भन्यौँ, 1.78 10 को पावर 11 होइन कुलम पर केजी। अब कहिले चाहिँ 1.78 को सट्टा 1.8 पनि गरेर देला होइन, अर्डर चाहिँ यो 10 को पावर 11 कुलम पर केजीको रेन्जमा हुन्छ। सो this specific charge मैले के को लिएको छु त, it depends upon that, कुन पार्टिकलको लागि लिएको छु। यदि मैले यो स्पेसिफिक चार्ज इलेक्ट्रोनलाई लिएको हो भने मैले के गर्नु पर्यो, इलेक्ट्रोनको चार्जको भ्यालु हाल्नु पर्यो होइन। कति हुन्छ इलेक्ट्रोनको चार्जको भ्यालु 1.6 इन्टु 10 को पावर -19, अनि इलेक्ट्रोनको मास हाल्नु पर्यो 9.1 इन्टु 10 को पावर -31। यहाँबाट गर्दाखेरि I will get this value. Now if I want to find out the specific charge of proton, प्रोटोनको लागि निकाल्ने भने के गर्नु पर्यो? ई बाई एम प्रोटोनको लागि निकाल्नु पर्यो भने प्रोटोनको चार्ज हाल्नु पर्यो, which is similar 1.6 10को power होइन -19 अपन प्रोटोनको मास त फरक छ नि त, इलेक्ट्रोनको मास र प्रोटोनको मास सेम छ त छैन नि, 1836 टाइम्सको फ्याक्टरले गडबड हुन्छ होइन, प्रोटोन is heavier. त्यसरी गरे पनि हुन्छ, अथवा प्रोटोनको ठ्याक्कै भ्यालु थाहा छ भने अझै ठिकै भयो, 1.6 into around 10 power -27 यसरी राख्यो भने you will get certain value. So यसबाट हामीलाई के थाहा हुन्छ? ई बाई एम जुन छ स्पेसिफिक चार्ज, त्यो भ्यालु चाहिँ it is not constant. Clear छ? प्रोटोनको लागि फरकै हुन्छ, इलेक्ट्रोनको लागि फरक हुन्छ, अल्फा पार्टिकलको लागि फरक हुन्छ, अर्को कुनै आयनको लागि फरक हुन्छ, किनभने यहाँ चार्ज र मास जुनको स्पेसिफिक चार्ज निकाल्ने हो त्यसको चार्ज चाहियो, त्यसको मास चाहियो। इलेक्ट्रोन र प्रोटोनको मास फरक छ, त्यही भएर स्पेसिफिक चार्ज पनि फरक छ। अन्डरस्टुड? तर यसलाई मैले यसरी राखेँ। त्यसो भए स्पेसिफिक चार्ज हुन्छ, what is the specific charge of cathode ray? Cathode ray भन्ने टर्म अगाडि आइसकेको छ। क्याथोड रे भने के हो रे? Beam of electron, fast moving electron. So cathode रेको लागि कति हुन्छ स्पेसिफिक चार्ज? यही इलेक्ट्रोनकै हुन्छ 1.7 10को पावर 11 होइन। अथवा यसलाई अर्को टर्म युज गरेँ मैले, specific charge of beta particle. हाम्रो रेडियो एक्टिभिटीमा बिटा पार्टिकल भन्ने टर्म आएको थियो। सो बिटा पार्टिकलको लागि कति हुन्छ? बिटा पार्टिकलको लागि यति नै हुन्छ 1.7 10को पावर 11। किन त क्याथोड रे भने पनि बिटा पार्टिकल भने पनि इलेक्ट्रोन भने पनि एउटै कुरो हो होइन, त्यसको फर्म मात्रै फरक, ओरिजिन मात्रै फरक हो, सबैमा चाहिँ इलेक्ट्रोन नै हो, इलेक्ट्रोनको चार्ज र मास सेम हुन्छ। And because of that cathode ray भने पनि बिटा पार्टिकल भने पनि इलेक्ट्रोन भने पनि स्पेसिफिक चार्ज एउटै हो है त। तर मैले यहाँ कुनै एउटा पोजिटिभ आयन कन्सिडर गरेँ, पोजिटिभ रेज अथवा पोजिटिभ आयन कन्सिडर गरेँ भने यसको लागि चाहिँ स्पेसिफिक चार्जको भ्यालु फरक फरक पर्छ। जस्तै एउटा इक्जाम्पल दिएँ, यहाँनिर लेट्स चाहिँ एउटा हाइड्रोजन छ अरे होइन, हाइड्रोजनको एउटा इलेक्ट्रोन छ अरे, अर्को चाहिँ लेट्स चाहिँ क्याल्सियम छ अरे होइन, थुप्रै इलेक्ट्रोन छ अरे। ल, अब मैले यो हाइड्रोजनलाई आयोनाइज गरेँ अनि यहाँबाट एउटा इलेक्ट्रोन निकालेँ, क्याल्सियमलाई पनि आयोनाइज गरेँ, यहाँबाट एउटा इलेक्ट्रोन निकालेँ। यो हाइड्रोजनबाट निस्केको इलेक्ट्रोनको ई बाई एम क्यालकुलेट गरेँ होइन, र क्याल्सियमबाट निस्केको इलेक्ट्रोनको ई बाई एम क्यालकुलेट गरेँ। Will it be same or different? Same हुन्छ कि डिफ्रेन्ट हुन्छ ल भन्नुहोस्। Yes, you're right, it will be same होइन। यहाँबाट निस्केको इलेक्ट्रोनको चार्ज र मास र यहाँबाट निस्केको इलेक्ट्रोनको चार्ज र मास सेम हुन्छ। अब यहाँ बाँकी के हुन्छ त? अघि हाइड्रोजन एटम थियो, अब एउटा इलेक्ट्रोन निस्केर आयोनाइज भइसकेपछि के हुन्छ? H plus हुन्छ होइन। यहाँ चाहिँ के बाँकी रहन्छ? Ca plus हुन्छ। यसलाई हामी के भन्छौँ? पोजिटिभ आयन्स भन्छौँ। यिनीहरूको लागि अब यसको लागि पनि मैले ई बाई एम निकालेँ हाइड्रोजन प्लसको लागि, क्याल्सियम प्लसको लागि पनि ई बाई एम निकालेँ। Will it be same or different? Will it be same or different? It will be different. किन डिफ्रेन्ट हुन्छ? Because यसको मास फरक पर्छ। यो हाइड्रोजन आयनको मास र क्याल्सियम आयनको मास त फरक हुन्छ होइन, हाइड्रोजनभन्दा क्याल्सियम त हेभियर छ। सो because of that यिनीहरूको कारणले गर्दाखेरि जुन रेज डेभलप हुन्छ त्यसलाई हामी पोजिटिभ रेज भन्छौँ। सो क्याथोड रेको लागि चाहिँ स्पेसिफिक चार्ज कन्सटेन्ट हुन्छ, पोजिटिभ रेजको लागि चाहिँ स्पेसिफिक चार्ज कन्सटेन्ट हुँदैन, किनभने त्यो पोजिटिभ रेजमा चाहिँ जुन आयन बाँकी हुन्छ त्यो आयनको मास फरक फरक हुन्छ, त्यही भएर it is not same for positive rays. Right, ल अब यसमा हामीलाई चाहिने अर्को टर्म कन्सेप्ट भनेको चाहिँ के हो? क्रस फिल्ड। किनभने यो whole experiment it is based on the principle of cross field. इलेक्ट्रोनको मासले डिभाइड हान्ने होइन र भनेपछि किन इलेक्ट्रोनको मास अनि स्पेसिफिक चार्ज चाहिँ बाँकी भएको आयोनको निकाल्ने रे, अनि बाँकी भएको आयोनको निकाले चाहिँ नि इलेक्ट्रोनको मासले डिभाइड गरेर भयो त। जेको स्पेसिफिक चार्ज निकाल्ने हो त्यसैको चार्ज त्यसैको मासले डिभाइड गर्नु पर्यो है, इलेक्ट्रोनको मासले होइन, त्यही रिमेनिङ भएको एटमको मासले, एटमको आयोनको जुन मास छ त्यसको मासले डिभाइड गर्नु पर्यो। ठिक छ सौरभ? ल, क्रस फिल्ड भनेको कस्तो त भन्दाखेरि त्यस्तो खालको रिजन जहाँ चाहिँ इलेक्ट्रिक फिल्ड पनि छ, म्याग्नेटिक फिल्ड पनि छ। त्यसको मतलब इलेक्ट्रिक फिल्डले पनि फोर्स अप्लाई गरेको छ, म्याग्नेटिक फिल्डले पनि फोर्स अप्लाई गरेको छ, बट त्यो दुइटै फिल्डको कारणले गर्दाखेरि जुन नेट फोर्स हुन्छ त्यो नेट फोर्स चाहिँ जिरो भयो भने त्यसरी जेनेरेट गरेको फिल्डलाई हामी के भन्छौँ? क्रस फिल्ड भन्छौँ। क्लियर? अब यसलाई मैले उता मेकानिक्सतिरबाट एक्सप्लेन गरेँ। एउटा अब्जेक्ट ए छ, यसलाई मैले यहाँबाट 10 न्युटन फोर्सले पुस गरेँ, यताबाट 10 न्युटन फोर्सले पुस गरेँ। And if I ask you यो अब्जेक्टमा फोर्स लागेको छ कि छैन भन्यो भने के भन्नुहुन्छ?
यसो हेर्नुहुन्छ, फोर्स त यता पनि धकाले छ, यता पनि धकाले छ, फोर्स त लागेको छ। But will this object move? This object will not move. किन? Because net force, resultant force zero छ हो। सो हामी क्रस फिल्डमा पनि के गर्छौँ त हैन, यहाँ इलेक्ट्रोन लिन्छौँ अनि यो इलेक्ट्रोनमा चाहिँ के लाउने, म्याग्नेटिक फिल्डको फोर्स पनि लाउने, बिभी 90 डिग्री गरेर लाउने हैन। अब यसको पाथले सर्कुलर हुन खोज्थ्यो, तर यसमा मैले इलेक्ट्रिक फिल्डको फोर्स पनि लगाएँ, ई टाइम्स क्यापिटल ई, दुइटै फोर्स छ। यो दुइटै फोर्स चाहिँ एक आपसमा के हुनु पर्यो, क्यान्सल हुनु पर्यो। र क्यान्सल भएपछि यसको यो इलेक्ट्रोनको पाथ सर्कुलर पनि हुँदैन, यसको पाथ प्याराबोलिक पनि हुँदैन, कस्तो हुन्छ, स्ट्रेट हुन्छ। Because net force चाहिँ यसमा के हुनु पर्यो, net force must be zero हो। यस्तो खालको रिजनलाई हामी के भन्छौँ, क्रस फिल्ड भन्छौँ। सो म्याथमेटिकली हामी के भन्न पायो, क्रस फिल्डमा इलेक्ट्रिक फिल्डको फोर्स र म्याग्नेटिक फिल्डको फोर्स चाहिँ बराबर हुनुपर्छ है। सो सी म्याथमेटिकली क्रस फिल्डमा इलेक्ट्रोस्ट्याटिक फोर्स र म्याग्नेटिक फिल्डको फोर्स बराबर हुनुपर्छ, कुलम्स फोर्स र लोरेन्स फोर्स हैन। कुलमले पनि यसरी धकेल्न खोजिरहेको छ अनि चाहिँ के अरे लोरेन्सले पनि धकेल्न खोजिरहेको छ, अथवा they are playing tug of war, यताबाट चाहिँ कुलमले तानिरहेको छ, उताबाट लोरेन्सले तानिरहेको छ, दुईवटा बराबर भएर they cancel out each other हैन। सो इक्वेसन वाइज हेर्नुहोस् त, कुलम्स फोर्सको formula E times capital E इलेक्ट्रोनको लागि र म्याग्नेटिक फिल्डको formula BEV such that theta is 90 degree है, बिइभी साइन थिटामा। सो यहाँबाट मैले यो ई क्यान्सल गरेर यो भेलोसिटी भी निकालेँ भने the formula for velocity would be E by B. Now remember this formula looks small but it becomes very handy certain questionsहरूमा है। सो यो भी भनेको भेलोसिटी। सो क्रस फिल्डमा भेलोसिटी के हुँदो रहेछ, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको रेसियोसँग बराबर हुने रहेछ। Understood? Okay, so this is what the experimental setup for J.J. Thomson experiment looks like. Specific charge निकाल्ने एक्सपेरिमेन्ट है। सो यहाँनिर एउटा इभ्याकुएटेड ट्युब छ हैन। सो लेफ्ट साइडमा यहाँनिर क्याथोड छ है, अनि एक्सलेट गर्नको लागि यहाँनिर इलेक्ट्रोन निस्किन्छ, एक्सलेट गर्नको लागि भोल्टेज छ, भी भोल्टेज अप्लाई गरेको छ। अनि बिचको जुन रिजन छ, यो रिजन चाहिँ it is of a more important area, किनभने यो रिजनमा हामीले इलेक्ट्रिक फिल्ड पनि अप्लाई गर्ने, म्याग्नेटिक फिल्ड पनि अप्लाई गर्ने रिजन हो यो है। सो म्याग्नेटिक फिल्ड अप्लाई गर्नको लागि यहाँ अघिको जस्तै मेटल प्लेट्सहरू छ यसरी, अनि यसलाई लगेर माइनस नेगेटिभमा जोड्यो ब्याट्रीको, यसमा लगेर ब्याट्रीको पोजिटिभमा जोड्यो, भोल्टेज अप्लाई गरेँ भी ड्यास, भी मात्रै भने पनि हुन्छ, तर यहाँ दुईवटा भोल्टेज, यहाँ पनि भोल्टेज, यहाँ पनि भोल्टेज भएकोले यहाँ चाहिँ मैले भी ड्यास गरेँ है। सो भी ड्यास अप्लाई गरेँ र म्याग्नेटिक फिल्ड अप्लाई गर्नको लागि मैले पावरफुल म्याग्नेट लिएँ, त्यसलाई चाहिँ इन्डिकेट गर्नको लागि यहाँ डटेड लाइनले इन्डिकेट गरेको छ। त्यसको मतलब यो रिजनमा इलेक्ट्रिक फिल्ड पनि छ, म्याग्नेटिक फिल्ड पनि छ। And according to our necessity हामीले चाहिँ अन र अफ गर्न सक्छौँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई, कुन चाहिँ चाहिन्छ त्यो अनुसार त्यसलाई अन गर्ने, नचाहिनेलाई अफ गर्ने है त। And on the right hand side we have a screen. त्यो स्क्रिनमा चाहिँ मैले फ्लोरोसेन्ट मटेरियलले पेन्ट गरेको छु। It means electron जहाँ गएर स्ट्राइक हुन्छ त्यहाँ फ्लोरोसेन्स प्रड्युस हुन्छ, अनि हामीले भन्न सक्छौँ ए यहाँ उज्यालो देख्यो, मतलब इलेक्ट्रोन यहाँ आएर स्ट्राइक भएको रहेछ भनेर थाहा पाउन सक्छौँ। Clear? Now how this experiment takes place, let's see. यहाँनिर मैले जुन यो फिलामेन्ट युज गरेको छु, यो फिलामेन्टमा एउटा ब्याट्री कनेक्ट गरेको छु है। यो फिलामेन्ट चाहिँ हामीले जेनरली हाई रेसिस्टेन्स भएको फिलामेन्ट लिन्छौँ and this principle is very much similar to जुन फिलामेन्ट बल्बको प्रिन्सिपल छ त्योसँग म्याच गर्छ। सो यहाँबाट मैले यो सर्किटमा करेन्ट पास गरेँ भने करेन्ट फ्लो हुन थालेपछि यो फिलामेन्टले के गर्छ, करेन्टलाई अपोज गर्छ। करेन्टलाई अपोज गरेपछि फिलामेन्ट तातिन थाल्छ हो। र अझै मैले करेन्ट पास गर्दै गएँ भने धेरै तातिसकेपछि this filament becomes red hot, रातो हुन्छ। र त्यसपछि के हुन्छ, अब यहाँबाट इलेक्ट्रोन्सहरू एमिट हुन थाल्छ। क्लियर? यो प्रोसेसलाई हामी के भन्छौँ, we call it thermo ionic emission. So कुनै पनि प्रोसेसमा हामीलाई इलेक्ट्रोन एमिट गर्नु पर्यो भने यही प्रोसेस युज गर्छौँ है, मोडर्न फिजिक्सको जुनसुकै एक्सपेरिमेन्टमा। अब यहाँबाट थर्मो भनेको हिटको कारणले गर्दाखेरि आयोनाइजेसन भएर इलेक्ट्रोन एमिट भयो नि त, त्यही भएर थर्मो आयोनिक एमिसन। अब यहाँबाट इलेक्ट्रोन निस्क्यो, यो निस्केको इलेक्ट्रोनलाई मैले यो भोल्टेज भी भोल्टेजले के गरेँ, यसलाई एक्सेलरेट गराएँ, कुदाएँ यसलाई, यो इलेक्ट्रोनलाई यहाँबाट कुदाएँ अनि यो बिचको रिजनमा पुर्याएँ। क्लियर? अब यो बिचको रिजनमा I will apply four different conditions. पहिलो कन्डिसन के अप्लाई गरेँ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड पनि अफ गरेँ, म्याग्नेटिक फिल्ड पनि अफ गरेँ। इलेक्ट्रिक फिल्ड पनि छैन, म्याग्नेटिक फिल्ड पनि छैन, इलेक्ट्रोन यहाँ छ, इलेक्ट्रोनमा फोर्स लाग्छ? फोर्स लाग्दैन। इलेक्ट्रोन कसरी जान्छ? यसरी सिधा आएको थियो भने यसमा फोर्स लागेको पो तल माथि हुन्थ्यो त, फोर्स नै लागेको छैन, सिधै गएर ओमा ठोक्किन्छ, त्यहाँ फ्लोरेसेन्स प्रड्युस हुन्छ, we say that A electron यहाँ आएको रहेछ भने थाहा हुन्छ होइन, फोर्स जिरो। सेकेन्ड केसमा के गर्छु, सेम प्रोसेस, यहाँबाट यसलाई हिट गरेर इलेक्ट्रोन निकाल्छु, इलेक्ट्रोन यहाँ पुग्यो। अब सेकेन्ड केसमा चाहिँ इलेक्ट्रिक फिल्डलाई let's say on गरौँ, म्याग्नेटिक फिल्डलाई अफ गरौँ।
इलेक्ट्रोन यहाँ पुग्यो, यसमा म्याग्नेटिक फिल्डको फोर्स लाग्दैन, इलेक्ट्रिक फिल्डको फोर्स लाग्छ। कति फोर्स लाग्छ? E times capital E force लाग्छ। अब यो फोर्स यहाँ इलेक्ट्रोन जुन छ हैन, यो इलेक्ट्रोन जुन छ यसमा त यो फोर्स लागेपछि इलेक्ट्रोनको पाथ कस्तो हुन्छ? अहिले भर्खरको डेरिभेसन याद गर्नुहोस्, motion of electron in electric field हैन। यो हाम्रो यहाँ पोजिटिभ प्लेट छ भने इलेक्ट्रोन माथितिर यसरी जान खोज्छ, प्याराबोलिक पाथ भएर कहाँ ठोक्किन्छ? ओ ड्यासमा ठोक्किन्छ, यहाँ फ्लोरेसेन्स प्रड्युस हुन्छ। Now in third case what do I do? Electric फिल्डलाई of गरौँ, म्याग्नेटिक फिल्डलाई अन गर्छु। अब यो त के हुन्छ? हाम्रो अस्तिको डेरिभेसन हैन, motion of electron in magnetic field, path कस्तो हुन्छ? 90 डिग्री गरेर पठायो भने पाथ सर्कुलर हुन्छ, तलतिर गएपछि सर्कुलर हुन्छ, ओ डबल ड्यासमा गएर ठोक्किन्छ। बस कति फोर्स लाग्छ? F is equals to BEV sine theta अथवा 90 डिग्री भयो भने यति फोर्स लाग्छ। यिनीहरूको त हामीले डिटेलमा गरिसकेका छौँ। Now fourth case which is important, electric field पनि अन छ, म्याग्नेटिक फिल्ड पनि अन छ, तर दुइटै अन मात्र भएर भएन। हामीले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई कसरी सेट गर्नु पर्यो? बराबर गरेर सेट गर्नु पर्यो, क्रस फिल्ड सेट गर्नु पर्यो यहाँनिर हैन। Now if I apply the cross field, electron यहाँ पुग्यो, यसमा इलेक्ट्रिक फिल्डको पनि फोर्स छ, म्याग्नेटिक फिल्डको पनि फोर्स छ, तर नेट फोर्स जिरो छ। इलेक्ट्रोन कसरी मुभ गर्छ? फेरि सिधै जान्छ, ओमा गएर ठोक्किन्छ, right? These are the four cases. अब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड अन भएर क्रस फिल्ड अप्लाई हुँदाखेरि हामीले अघि के भनिसक्यौँ त? क्रस फिल्डमा यो इलेक्ट्रिक फिल्डको फोर्स र म्याग्नेटिक फिल्डको फोर्स बराबर हुनुपर्छ। त्यहाँबाट भेलोसिटी कति आउँछ? V is equals to हैन E times B, अथवा क्यापिटल ई भनेको कति? पुरानो एकै फर्मुला V by D अनि B छँदैछ। क्लियर? अब V dash हो नि, हामीले यसलाई V dash suppose गरेको V dash. अब यसो अर्को एउटा आइडिया हामी के युज गर्छौँ? EV equals to half mv square है, वर्क एनर्जी थ्योरम। यो इलेक्ट्रोनलाई, इलेक्ट्रोनको चार्ज ई छ, यसलाई एक्सेलरेट गरेको भोल्टेज भी छ भने यो इलेक्ट्रोनलाई यहाँदेखि यहाँसम्म पुर्याउनको लागि त वर्क डन गर्नु पर्यो। कति वर्क डन गर्नुपर्छ? E times V work done गर्नु पर्यो। यही वर्क डन इलेक्ट्रोन मोसनमा छ भने इलेक्ट्रोनसँग के हुन्छ? काइनेटिक एनर्जी हुन्छ। त्यो काइनेटिक एनर्जी कहाँबाट आयो त? यही work done is equals to change in kinetic energy. So यहाँबाट ई बाई एम राख्नुहोस् होइन, अनि half V square upon V, यो भी भनेको यहाँ छँदैछ, राखेर सिम्प्लिफाई गर्नुभयो भने you will get the value of E by M to be. अब न्युमेरिकलको लागि यो फर्मुला चाहिँ त्यति युज हुँदैन। जहिले पनि क्रस फिल्ड भन्ने बित्तिकै के चाहिँ याद गर्नुहोस्, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड बराबर हुन्छ भन्ने कन्डिसन चाहिँ याद गर्नुहोस् है। यो भी ड्यास स्क्वायर, यो भी, र भेलोसिटीको फर्मुला याद गर्नुहोस् E by B, this would be helpful. यो चाहिँ खासै त्यस्तो धेरै युज हुँदैन। र यसरी क्यालकुलेसन गरेर थम्सनले क्यालकुलेट गर्दाखेरि भ्यालु कति आयो त भन्दाखेरि त्यही 1.78 होइन, 10 to the power 11 को आसपासमा आयो। So this is the specific charge of electron. Done. कुरो कहानी यति हो यसमा। ल त्यसो भए let's see this question. You can easily do this question. Question मात्रै लेन दियो, ल ट्राई गर्नुहोस्। के सोध्नुभयो? पोजिटिभ प्लेट डाउनवर्ड भएको भए त डिरेक्सन त प्याराबोलिक हो। पोजिटिभ प्लेट र नेगेटिभ प्लेट मैले चेन्ज गरिदिएँ भने त्यतिखेर प्याराबोलिकको त्यो तलतिर जाने, माथितिर जाने भयो तलतिर जान्छ, ठिक छ है। सर्कुलरमा पनि तलबाट यसरी सर्कुलर घुम्नु हो कि माथिबाट सर्कुलर घुम्नु, त्यो पनि चेन्ज हुन्छ। तर प्याराबोलिक चाहिँ प्याराबोलिक नै हुन्छ है, सर्कुलरको सर्कुलर नै हुन्छ, खालि डिरेक्सन मात्रै फरक पर्छ। राइट निश्चल, किन इलेक्ट्रोनले सर्कुलर पाथ बनाएको म्याग्नेटिक फिल्डमै मात्रै किन सर्कुलर बनाउनु पर्छ भने तिनवटा कन्डिसन हामीले भनेको होइन। फोर्स जहिले पनि कन्सटेन्ट भयो, फोर्स जहिले पनि बी र भीसँग पर्पेन्डिकुलर भयो, अनि त्यो फोर्सले भेलोसिटी चेन्ज डिरेक्ट के अरे स्पिड चेन्ज गर्न सकेन तर डिरेक्सन चेन्ज गर्यो, अनि फोर्स लागिरहेको छ त्यति नै स्पिडमा घुमिरहेको छ तर डिरेक्सन चेन्ज हुँदै ट्यान्जेन्सियल हुँदै जाँदाखेरि त the only possible path is circular path. Discussion गरे होइन त यस। ल भेरी सिम्पल, अलिकति क्यालकुलेसनमा चाहिँ ध्यान दिनु पर्यो होइन। त्यस्तै भ्यालु छ 1.67 10 को पावर 7, 1.67 10 को पावर -7, यसमा चाहिँ 10 को पावर 9, 10 को पावर 5 है। अब यहाँ के भनेको छ? थम्सन्स एक्सपेरिमेन्ट, जे जे थम्सन भन्ने बित्तिकै ए इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको फोर्स बराबर है। अनडिफ्लेक्टेड, अर्को किवर्ड यो, दुइटै फिल्ड छ इलेक्ट्रिक र म्याग्नेटिक तर undeflected. So what you'll do, E times capital E is equals to होइन बिइभी, यसरी गरे पनि भयो, नभए भिलोसिटी सोधेको छ, डाइरेक्ट भिलोसिटीको फर्मुला लेखे पनि भयो, तपाईँलाई थाहा छँदैछ, अघि भर्खर निकालेको होइन, capital E by B. So 10 to the power -4 tesla भनेपछि के भयो? यो बी भयो। इलेक्ट्रिक फिल्ड कति छ? इलेक्ट्रिक फिल्ड दिएको छैन, के के दिएको छ? भोल्टेज अक्रस, भोल्टेज भी दिएको छ, अनि दुईटा बिचको डिस्टेन्स दिएको छ, स्मल डी दिएको छ। सो यसलाई मैले कसरी लेख्न सक्छु यो फर्मुलालाई? क्यापिटल ई भनेको के भयो? भी बाई डी, यो भी छँदैछ। सो क्यापिटल भी कति छ अरे? 50 छ। बी कति छ अरे? 10 को पावर -4। डी कति छ? 3, 3 इन्टु 10 को power -2, right? So how much it will be? 50 by 3 गरौँ इन्टु 10 को पावर -6, माथि गएपछि +6 भयो होइन। यो 0 पनि यतापट्टि सापट दिदिउँ यसलाई। सो 5 बाई 3 इन्टु 10 को पावर कति भयो? 7 भयो। सो 5 बाई 3 भनेको कति? 1 पोइन्ट समथिङ होइन, 1 पोइन्ट समथिङ 10 को पावर 7 भनेको कुन मिल्यो त? 1.6 10 को पावर 7, अप्सन ए है। हेर्दाखेरि क्यालकुलेसन गर्न गाह्रो होला जस्तो छ डेसिमलमा, बट it's easy. ल कतिले के आन्सर दिएछ let me check. ल कोही कोहीले डी पनि भन्नुभएको रहेछ, डी त भएन है। पावर 5, यहाँ पावरमा ध्यान दिनुहोस्, फर्मुला त राइट नै लाउनु भयो, त्यहाँनिर पावर यताउति गर्दाखेरि चाहिँ क्यालकुलेटिङ मिस्टेक भएर चाहिँ अर्को गर्नुभयो होला है। ल one more, specific charge, alpha particle, if you remember यसको बारेमा डिटेलमा डिस्कसन भइसकेको छ है। फेरि अब अल्फा पार्टिकल भनेको के हो भनेर सोध्नुहोस्। अल्फा पार्टिकललाई प्रोटोनसँग कम्पेयर गर्दाखेरि के हुन्छ भनेर थियो। ल आयुषाले आन्सर दिइसक्नु भएको छ, प्रकृतिले पनि, तर दुईजनाको फरक फरक आन्सर छ। So definitely one of you, दुईवटा मध्ये एउटा त रङ हो पक्कै। ए पनि आयो, डी पनि आयो, सी पनि आयो र एउटा बी पनि आयो। क्यालकुलेटर नगरिकन भन्छन् कि क्या हो? क्यालकुलेट गर्नुहोस् थोरै। अल्फा पार्टिकलमा के हुन्छ अरे? अल्फा पार्टिकलको मास कति हुन्छ? Mass of alpha particle is 4 times mass of proton, यो कुरा याद छ। र चार्ज अफ अल्फा पार्टिकल भनेको कति हुन्छ? 2 times charge of proton. बस यति त हो यसमा कुरा। ल हेर्नुहोस्, क्वेसनले के सोधेको छ? स्पेसिफिक चार्ज के के को? Of an alpha particle to that of proton. So E by M of alpha particle upon E by M of proton, यही सोधेको हो। रेसियो सोद्धाखेरि के अपन के ध्यान दिनुहोस् है त, ratio of specific charge of alpha particle. अब यसलाई मैले यस्तो गरेँ, E of alpha upon mass of alpha, यसलाई रेसिप्रोकल गरिदिनुहोस्, into mass of proton upon charge of proton. बस। अब अल्फा पार्टिकलको चार्ज कति हुन्छ अरे? 2 times charge of proton into mass of proton upon mass of alpha particle कति हुन्छ? 4 times mass of proton into charge of proton. कति गाह्रो भयो र, यो प्रोटोनको चार्ज क्यान्सल भयो, प्रोटोनको मास क्यान्सल भयो, 2 बाई 4 भनेको 1 बाई 2, बस अप्सन बी रहेछ होइन। यसलाई नै अल्फा पार्टिकल अपन प्रोटोन नभनिकन प्रोटोन अपन अल्फा पार्टिकल भनेको भए अप्सन डी हुन्थ्यो है। क्लियर छ कुरा? ल वान मोर क्विक आन्सर। ल आन्सर आउन थालिसकेको छ, अहिलेसम्म सबैको राइट नै छ। I hope सबैले यो राइट नै दिन्छ होला भनेको एउटा रङ आएछ। के के को स्पेसिफिक चार्ज? बिटा पार्टिकल र इलेक्ट्रोन। बिटा पार्टिकल भनेको के हो? बिटा पार्टिकल भनेको पनि इलेक्ट्रोन नै होइन। अनि इलेक्ट्रोन र इलेक्ट्रोनको चाहिँ स्पेसिफिक चार्ज कति हुन्छ? बराबर होइन। बिटा पार्टिकलको स्पेसिफिक चार्ज जति हुन्छ इलेक्ट्रोनको पनि त्यति नै चार्ज हुन्छ। भनेपछि रेसियो कति भयो? 1:1 भएन। This is a trick question. यसैको सट्टा के पनि भन्न सक्थ्यो भनेको थियौँ, क्याथोड रे पनि भन्न सक्छ भनेको थियो होइन अघि। क्याथोड रे भनौँ, बिटा पार्टिकल भनौँ, इलेक्ट्रोन भनौँ, एउटै हो। क्लियर? चार्ज त्यति नै हुन्छ, मास त्यति नै हुन्छ।
अघि नकोमा 2:1, 2:1 हो र? हेर्नुहोस् है, मैले उल्टो पढेँ कि क्वेसन। 2:1 कसरी भयो? 1:2 आयो नि त मेरो त। Manoj, alpha particle upon proton हो नि त। अल्फा पार्टिकल माथि हो, प्रोटोन तल हो नि त। प्रोटोन माथि भयो, अल्फा पार्टिकल तल भयो भने चाहिँ 2:1 हो, होइन? ल, ओके, let's talk about अघि नको एक्सपेरिमेन्टमा क्याथोड र एनोडको के काम थियो? क्याथोडको काम के हो त? क्याथोडबाट त इलेक्ट्रोन निकाल्नु पऱ्यो नि त। थर्मोआयोनिक एमिसन गरेर हिट गरेर त्यहाँबाट इलेक्ट्रोन निकाल्नु परेन, बिचको रिजनमा त इलेक्ट्रोन पठाउनु पऱ्यो नि त। त्यही भएर क्याथोडको काम त्यो हो। एनोडमा क्याथोड र एनोड भनेपछि इलेक्ट्रोनलाई एक्सलेट गर्नु पऱ्यो। इलेक्ट्रोनलाई एक्सलेट गर्नको लागि त्यहाँ पोटेन्सियल डिफरेन्स अप्लाई गर्नु पऱ्यो। हो, त्यो पोटेन्सियल डिफरेन्स अप्लाई गर्नको लागि क्याथोड र एनोड भएको है। यस, सो जहिले पनि मोडर्न फिजिक्सको जुनसुकै डायग्राममा क्याथोड र एनोडको अक्रसको भोल्टेजले जहिले पनि इलेक्ट्रोनलाई एक्सलेट गर्ने काम गर्छ। ल, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। यो एक्सपेरिमेन्ट पनि सर्टेन प्रिन्सिपलमा बेस छ। यो प्रिन्सिपल कुन प्रिन्सिपल हो रे? स्टोक्स ल भन्छौँ हामी, होइन? Stokes formula. Stokes लले के भन्छ? कुनै एउटा अब्जेक्ट छ, त्यो अब्जेक्टलाई मैले कुनै एउटा भिस्कस मिडियममा ड्रप गरेँ भने तिनवटा फोर्स लाग्छ भन्छ। एउटा वेट भन्ने फोर्स जहिले पनि डाउनवर्ड डिरेक्सनमा, अपथ्रस्ट भन्ने फोर्स जहिले पनि अपवर्ड डिरेक्सनमा, होइन? र थर्ड फोर्स भनेको के हो? भिस्कस फोर्स है, भिस्कस फोर्स। यो फोर्स कुन डिरेक्सनमा लाग्छ त भन्दाखेरि it is not fixed. Weight जहिले पनि तलतिर हो, अपथ्रस्ट जहिले पनि माथितिर हो। यो भिस्कस फोर्स भनेको चाहिँ मेकानिक्समा हामी यसलाई फ्रिक्सन भन्छौँ, फ्रिक्सनल फोर्स। इलेक्ट्रिसिटीमा यसलाई हामी रेसिस्टेन्स भन्छौँ। सो जहिले पनि के गर्छ? यसले अपोज गर्ने काम गर्छ, राइट? सो जुन डिरेक्सनमा अब्जेक्ट मुभ गरेको छ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ भिस्कस फोर्स लाग्छ है। सो भिस्कस फोर्सको फर्मुला चाहिँ के हुन्छ? F is equals to 6 pi eta RV हुन्छ। क्लियर? यो कन्सेप्ट कहाँ पनि आउँछ त? मेकानिक्समा पनि आउँछ, फ्लुइड डाइनामिक्समा यो कुरा फेरि आउँछ है। यहाँ त्यही कन्सेप्ट युज गर्नुहुन्छ। यहाँ चाहिँ हामी रेडियस निकाल्न त्यही फर्मुला युज गरेर रेडियस निकाल्छौँ। त्यहाँ चाहिँ तपाईँले इटा कोएफिसिएन्ट अफ भिस्कोसिटी निकाल्नुहुन्छ है, same concept. Okay, so this is the principle. अब यसमा युज हुने डायग्राम यो छ। डायग्राम धेरैले बुझिसक्नु भएको छ होला, सायद यो पार्ट धेरै ठाउँमा पढाइ भइसकेको छ, होइन? यसमा के छ हेर्नुहोस् ल। यसमा दुईवटा मेटल प्लेट छ, एउटा मेटल प्लेट यो, अर्को मेटल प्लेट यो है। यो माथिको मेटल प्लेटलाई लगेर ब्याट्रीको प्लसमा कनेक्ट गरेँ, तलको मेटल प्लेटलाई लगेर यसरी ब्याट्रीको माइनसमा कनेक्ट गरेँ। भनेपछि यति मात्रै मैले याद गरेँ भने के बुझ्नु पऱ्यो? यो त ठ्याक्कै इलेक्ट्रिक फिल्डसँग म्याच गर्दो रहेछ है। अर्को भनेको यो माथिको प्लेटमा एउटा होल बनाएँ यो प्लेटमा, र यो होलसँग अट्याच गरेर एउटा एटोमाइजर राखेँ। एटोमाइजर भनेको एउटा स्प्रेयर है, स्प्रे। अनि यो स्प्रेयरमा के राखेँ? यो डब्बामा ओइल राखेँ। ओइल ड्रप एक्सपेरिमेन्ट हो नि त है। कस्तो खालको ओइल राख्नु पर्यो? क्लक ओइल राख्नु पर्यो। कस्तो हो त्यो क्लक ओइल भनेको? यो क्लक ओइलको सट्टा हामीले वाटर युज गरे हुन्छ कि हुँदैन? Can we use water? Answer is no, किनभने यहाँ यो क्लक ओइलको स्पेसल प्रपर्टी हुनु पर्यो। कस्तो प्रपर्टी त भन्दाखेरि यो क्लक ओइलको हुनुपर्ने पहिलो प्रपर्टी भनेको it has to be के हुनुपर्छ? भिस्कस। भिस्कस भनेको कस्तो? सिम्पल भाषामा बुझ्दा अलिकति बाक्लो टाइपको भनेर बुझ्नुहुन्छ है। तर टेक्निकली चाहिँ यसको डेफिनेसन अर्कै अर्कै छ। तर if you take a glass of water and a glass of glycerin, दुइटालाई चम्चाले स्टिर गर्नुहोस्, कुन चाहिँ अलिकति बाक्लो जस्तो हुन्छ? ग्लिसरिन, होइन? सो त्यहाँ फ्रिक्सनल फोर्स बढी हुन्छ लेयर लेयर बिचको, सो त्यसलाई हामी भिस्कस भन्छौँ। सो किन यो भिस्कस हुनु पऱ्यो त भन्दाखेरि यो भिस्कस भयो भने यहाँबाट हामीले सानो सानो ओइल ड्रपहरू अटेन गर्न सक्छौँ है। सो सानो सानो सेपको ओइल ड्रप अटेन गर्न सक्छौँ। अर्को भनेको यो भिस्कस भयो भने यहाँबाट निस्केको जुन ओइल ड्रप छ यसको सेप त्यस्तो धेरै चेन्ज हुँदैन, होइन? फेरि यहाँनिर अर्कै खालको धेरै भिस्कस नभएको लिक्विड लियौँ भने यो झर्दाखेरि कहिले चाहिँ यसरी झर्ने रे यस्तो सेपमा, कहिले यस्तो सेपमा झर्ने, कहिले यस्तो सेपमा झऱ्यो भने हामीले रेडियस क्यालकुलेट गर्न गाह्रो हुन्छ। सो यो होल एक्सपेरिमेन्ट हामी दुईवटा चिज क्यालकुलेट गर्छौँ, ओइल ड्रपको रेडियस र ओइल ड्रपमा चार्ज कति छ, होइन? सो त्यसको लागि चाहिँ सेप अलमोस्ट फिक्स हुनु पऱ्यो। अब त्यो सलिड जस्तै चेन्जै नहुनु त हुँदैन, तर भिस्कस भयो भने त्यस्तो खासै सेपमा चाहिँ फरक पर्दैन, त्यही भएर भिस्कस हुनु पऱ्यो। अर्को भनेको यो भिस्कस भएपछि यसले छिट्टै टर्मिनल भेलोसिटी अटेन गर्छ, होइन? त्यो कारणले गर्दाखेरि पनि it has to be viscous. अर्को भनेको it has to be non volatile. Non volatile भनेको कस्तो? छिट्टै इभ्यापोरेट नहुने। भोलाटाइल भनेको छिट्टै इभ्यापोरेट हुने। अब यो ओइल ड्रप यहाँबाट खस्दै गर्दाखेरि यहाँ माइक्रोस्कोपले हेर्न बसिरहेको छु, ओइल ड्रप कसरी खस्छ अनि यसको रेडियस निकाल्छु भनेर हेर्न बसिरहेको छु रे। अनि ओइल ड्रप खस्दा खस्दै इभ्यापोरेट भएर गयो भने त यसलाई केलाई स्टडी गर्ने त, होइन? त्यही भएर कस्तो खालको हुनु पऱ्यो? नन भोलाटाइल हुनु पऱ्यो, भिस्कस हुनु पऱ्यो है। यो दुईवटा प्रपर्टीको कारणले गर्दाखेरि यो क्लक ओइल युज गर्नुपर्छ, वाटर चाहिँ हामी युज गर्न सक्दैनौँ है।
त्यसपछि यहाँनिर यो साइडबाट हामीले विन्डो वानबाट लाइट पठाएको छौँ। यो लाइटको काम भनेको के हो? यहाँ उज्यालो गर्ने काम हो। माइक्रोस्कोपले हेर्न बसिरहेको छ, अँध्यारो भयो भने देख्दैन, त्यही भएर उज्यालो गर्नको लागि लाइटको काम भयो, सजिलै भयो। अर्को छ एक्सरे, यसको काम चाहिँ इम्पोर्टेन्ट छ है, सुन्नुहोस्। एक्सरेले के गर्छ त भन्दाखेरि एक्सरेको काम भनेको यो ओइल ड्रपलाई चार्ज गर्ने काम हो। यहाँ ओइल ड्रप छ, यो ओइल ड्रप हुन त चार्ज भइसकेको हुन्छ, यो ओइल ड्रप तल खस्दै गर्दाखेरि यहाँ त के हुन्छ, एयर मोलिक्युल छ, यो एयरसँग एयरले के गर्छ, खस्न दिँदैन। So because of the friction between air and the oil molecule यो ओइल ड्रप चार्ज भइसकेको हुन्छ। तर यो ओइल ड्रप सफिसियन्टली चार्ज नभएको कन्डिसनमा हामीले के गर्छौँ, एक्सरे पठाउँछौँ। सो सर्टकटमा भन्दाखेरि एक्सरेको काम के रहेछ, ओइल ड्रपलाई चार्ज गर्ने काम रहेछ है। अब ओइल ड्रपलाई कसरी चार्ज गर्छ त भन्दाखेरि by the process of ionization. अब this is the place where most of you go wrong है। सो आयोनाइज गरेर चार्ज गर्छ। सो केलाई आयोनाइज गर्छ त भन्दाखेरि धेरैले भन्छ यो ओइल ड्रपलाई आयोनाइज गर्छ भन्छ, होइन, ओइल ड्रपलाई आयोनाइज गर्ने होइन। किन होइन त भन्दाखेरि यदि मैले यो एक्सरे युज गरेर ओइल ड्रपलाई आयोनाइज गरेँ भने, ओइल ड्रपलाई आयोनाइज गर्नुको मतलब के हो, यो ओइल ड्रपबाट इलेक्ट्रोन निकालेर फालिदिने भनेपछि ओइल ड्रप के हुन्छ, पोजिटिभली चार्ज हुन्छ। यहाँबाट मैले निकालेको चार्ज त पोजिटिभ चार्जको भ्यालु आउँछ, which is not. मिलिकनले यो एक्सपेरिमेन्टमा जुन चार्ज निकालेको छ त्यो चार्ज के को निकालेको छ, इलेक्ट्रोनको निकालेको छ। त्यसको मतलब ओइल ड्रप कस्तो चार्ज, कसरी चार्ज भएको छ, नेगेटिभली चार्ज भएको छ। सो यो एक्सरेले केलाई आयोनाइज गर्छ त भन्दाखेरि यो एक्सरेले यहाँ भएको जुन एयर मोलिक्युल छ, यहाँ त एयर मोलिक्युल छ, हो यो एयर मोलिक्युललाई आयोनाइज गर्छ। यो एयर मोलिक्युललाई आयोनाइज गरिसकेपछि यहाँबाट फ्री इलेक्ट्रोन्स निस्किन्छ। यो फ्री इलेक्ट्रोन्सहरू ओइल ड्रपमा गएर टाँसिन्छ, अट्याच हुन्छ, and this is how oil drop becomes negatively charge. कुरो बुझियो कि बुझेन ल भन्नुहोस्। क्वेसन आएपछि यहाँ हेरौँ एकछिन। प्लेट बीलाई होइन, यो प्लेट ए र बी, यो माथिको प्लेट र या ब्याट्री राखे पनि हुन्छ, केही फरक पर्दैन, यसरी नै गरे पनि हुन्छ, यहाँबाट यसरी गरेर यसरी कनेक्ट गर्दै हुन्छ, पोजिटिभ नेगेटिभ केही फरक पर्दैन है। अर्थिङ गरेर राख्नु जरुरी भएन। कसले सोध्नु भएको थियो अघि? सबै एपरेटसको युज भन्दिनँ भनिरहेको छु त, सबै एपरेटसको युज भनिसकेँ त सबैको। ओइल ड्रप नेगेटिभ कसरी भयो फेरि भने, यो एक्सरेले के गर्छ, एयर मोलिक्युललाई आयोनाइज गर्छ। एयर मोलिक्युललाई आयोनाइज गर्नु भनेको के हो, यहाँ त एयर मोलिक्युलबाट फ्री इलेक्ट्रोन निस्किन्छ, हो यो फ्री इलेक्ट्रोन चाहिँ कहाँ गएर टाँसिन्छ, ओइल ड्रपमा गएर अट्याच हुन्छ, and that's how oil drop becomes negatively charge है। ल, so this is the apparatus. अब let's see हामी के गर्छौँ। फर्स्ट केसमा यो ओइल ड्रप खस्दै गर्दाखेरि यो प्लेटमा इलेक्ट्रिक फिल्ड अप्लाई गर्दैनौँ, ग्राभिटी मात्रै अप्लाई गरेर त्यो ओइल ड्रप कसरी खस्छ हेर्छौँ र रेडियस निकाल्छौँ। र सेकेन्ड केसमा चाहिँ ग्राभिटी पनि छ, सँगसँगै इलेक्ट्रिक फिल्ड पनि स्विच अन गरिदिन्छौँ र दुइटैको इफेक्टको कारणले गर्दाखेरि ओइल ड्रप कसरी खस्छ त्यसपछि हामी त्यसको चार्ज क्यू क्यालकुलेट गर्छौँ है त। ओके, ल त्यसो भए let's talk case one. अब यसमा हामी let's draw the free body diagram. Free body diagram भन्नुको मतलब के हो, त्यो ओइल ड्रपमा कतिवटा फोर्स लागेको छ, कुन कुन डिरेक्सनमा लागेको छ, त्यसलाई हामी फ्री बडी डायग्राम भन्छौँ है त। अब अहिलेको त्यो प्लेट्सहरू हामी देखाउँदैनौँ, बिचको ओइल ड्रपलाई मात्रै इन्लार्ज गरेर देखाउँदैछौँ। सो इमेजिन that, दिमागमा राख्नुहोस्, माथि हाम्रो पोजिटिभ प्लेट छ तर नेगेटिभ प्लेट छ भन्ने कुरा याद गर्नुहोस् है त। इलेक्ट्रोन ओइल ड्रपबाट निस्केको हो, इलेक्ट्रोन जुन छ एयर मोलिक्युल आयोनाइज भएर, इलेक्ट्रोन एयरबाट भन्दा पनि एयर मोलिक्युल आयोनाइज भएर भन्नुहोस् न है हेमराज। ल यसमा के के फोर्स लाग्छ, पहिलो फोर्स लाग्छ weight which is in downward direction हैन। अब यो एयरमा खसिरहेको छ है, दुईटा प्लेट यहाँ छ, त्यो देखाउनु परेन, एयरले मासतिर धकेल्न खोज्छ, अपथ्रस्ट मासतिर लाग्छ हो। यसमा इलेक्ट्रिक फिल्ड छैन, ग्राभिटी मात्रै छ, अहिले इलेक्ट्रिक फिल्ड छैन है, यो केस वान। ओके, now यो दुईटा फोर्स लागेको छ। अब भिस्कस फोर्स कहाँ लाग्छ त भनेर थाहा पाउनुको लागि यो ओइल ड्रप कहाँ मुभ गर्छ थाहा पाउनु पर्यो। Can you tell me यो ओइल ड्रप कुन डिरेक्सनमा मुभ गर्छ होला, मासतिर कि तलतिर? यहाँ पनि हामीले डेरिभेसनमा एङ्गलको कुरा गर्दैनौँ है, सो न्युमेरिकलमा मात्रै एङ्गलको कुरा आउँछ। यहाँ चाहिँ हामी भर्टिकल डाउनवर्ड र भर्टिकल अपवर्ड। ओके, डाउनवर्ड डिरेक्सनमा किन भन्दाखेरि यहाँ ग्राभिटी मात्रै छ। So obviously because of this gravity this oil drop will move with V1 terminal velocity है। सो V1 terminal velocity तलतिर मुभ गर्छ। I hope you know the definition and concept of terminal velocity. Velocity र टर्मिनल भेलोसिटी दुईटा फरक कुरा हो है। टर्मिनल भेलोसिटी भनेको के हो?
एउटा कन्सटेन्ट भेलोसिटी हैन। सो सुरुमा यसमा लाग्ने फोर्सेसहरू अनब्यालेन्स्ड हुन्छ र ड्रप हुँदै गर्दाखेरि यसमा लाग्नेहरू फोर्सेसहरू ब्यालेन्स भइसकेपछि this oil drop moves with a constant velocity. त्यही कन्सटेन्ट भेलोसिटीलाई हामी टर्मिनल भेलोसिटी भन्छौँ, राइट? अब यो V1 velocity तलतिर मुभ गरेपछि भिस्कस फोर्स कहाँ लाग्छ? भिस्कस फोर्स माथितिर लाग्ने भयो। This is the free body diagram, clear? अब यसलाई हामी म्याथमेटिकली कसरी रिप्रेजेन्ट गर्छौँ है? सो म्याथमेटिकली यसलाई दुई तिन तरिकाले भन्न सक्छौँ। सबैभन्दा बेस्ट वे भनेको चाहिँ यसमा लाग्ने जुन रिजल्टेन्ट, यसको जुन रिजल्टेन्ट वेट छ, it is balanced by viscous force. Viscous फोर्सले चाहिँ यसलाई ब्यालेन्स गर्छ। रिजल्टेन्ट वेट भनेको कति? यसको वेट डब्लु छ, अपथ्रस्ट माथितिर लागेको छ, अपथ्रस्ट लागेपछि वेट घट्छै गर्दैन हैन। पानीमा कुनै अब्जेक्टलाई मैले राखेँ भने त्यसको वेट घट्छ because resultant weight कम हुन्छ अपथ्रस्ट माथि लागेकोले। सो यसको रिजल्टेन्ट वेट कति हुन्छ? डब्लु माइनस you हुन्छ resultant weight, which is balance by viscous force हैन। This is the correct way of dealing with this concept. होइन भने सिम्पल तरिकाले के भन्न सक्नुहुन्छ? Total upward force equals to total downward force भन्न सक्नुहुन्छ। टोटल अपवार्ड कुन कुन? अपवार्डमा दुईवटा फोर्स छ, यु र एफ, डाउनवार्डमा एउटा छ। सो टोटल अपवार्ड फोर्स भनेको you plus F अनि equals to total downward force भनेको डब्लु। यसरी पनि भन्न सकिन्छ, तर बेटर वे चाहिँ यो दुइटै इक्वेसन एउटै हो है। डब्लु माइनस you भन्नु इक्वल्स टु एफ भन्नु र यो भन्नु एउटै हो है। ओके, त्यो क्वेसन म भन्नेवाला थिएँ मनोज। अब यहाँ भन्यो यसमा ब्यालेन्स भयो भने यसमा नेट फोर्स कति? अर्को तरिकाले नेट फोर्स जिरो पनि भन्न सक्छौँ। नेट फोर्स कति हुन्छ? जिरो। भनेको मतलब नेट फोर्स कति? तिनवटा फोर्स छ, युएफ र डब्लु। You र एफ माथितिर लागेको छ, डब्लु तलतिर लागेको छ। सो मैले के गरेँ? माथिको फोर्सलाई पोजिटिभ माने, तलको फोर्सलाई नेगेटिभ माने। सो नेट फोर्स कति हुन्छ? U plus F minus W equals to zero. यसरी भने पनि हुन्छ, तिनटै इक्वेसन एउटै हो है। Now the question is, अब यो ओइल ड्रपमा नेट फोर्स जिरो भयो भने त यो ओइल ड्रप त रेस्टमा बस्नुपर्ने हो नि त, किन तलतिर मुभ गर्छ भन्ने चाहिँ क्वेसन हो मनोजको है। It is because of inertia. So सुरुमा ओइल ड्रप मुभ डाउनवर्ड डिरेक्सनमा मुभ गरिरहेको छ भने अब यसमा चाहिँ यसले कस्तो खालको इक्विलिब्रियम पोजेस गर्छ? यसले पोजेस गर्ने इक्विलिब्रियम भनेको डाइनामिक इक्विलिब्रियम हो। यो मोसनमा छ भने यो चाहिँ it tends to be in the motion है। सो because of gravity, ठिक छ। हामीले जेनरली सोद्धाखेरि त फोर्स जिरो भयो भने त अब्जेक्ट मुभ नगर्नुपर्ने, यो त यहीँ अड्किनु पर्ने हैन। तर यो पहिल्यैदेखि नै मोसनमा भएकोले it will tend to continue in that motion because of gravity. त्यही भएर नेट फोर्स जिरो भए पनि ग्राभिटीको कारणले गर्दाखेरि तलतिर खस्छ। Clear? Now you substitute the formula for W होइन, यु र एफ सबै सब्सटिट्युट गरेर यहाँबाट मैले इक्वेसन निकालेँ भने रेडियसको इक्वेसन कति आउँछ त भन्दाखेरि the formula for radius would be this, under root 9 eta V1 upon 2 rho minus sigma g. यसमा यो रो भनेको के हो? This is density of oil drop र यो सिग्मा भनेको के हो? डेन्सिटी अफ एयर है। सो दुईटा डेन्सिटी, एउटा ओइलको डेन्सिटी, अर्को एयरको डेन्सिटी, एउटा अब्जेक्टको डेन्सिटी, अर्को मिडियमको डेन्सिटी। ओके, अब यसको डेरिभेसन चाहिँ पछि तपाईँले क्लासतिर गर्नुभयो भने डेरिभेसन ए यस्तो रहेछ भने थाहा हुन्छ है। सो यहाँ पनि त्यसपछि दुई तिन लाइन मात्र छ यहाँनिर, त्यो चाहिँ मैले डेरिभेसन गरिनँ। So second case, let's deal with second case. अब इलेक्ट्रिक फिल्ड पनि छ, ग्राभिटी छँदैछ, इलेक्ट्रिक फिल्ड पनि छ। सो एउटा एक्स्ट्रा फोर्स थपिन्छ, कुलम्स फोर्स। अब याद गर्नुहोस् अहिले कुलम फोर्सको डिरेक्सन कहाँबाट कहाँ थियो, अनि यो डायग्राममा हाम्रो प्लेट्स कुन प्लेट पोजिटिभ कुन प्लेट नेगेटिभ त्यो कुरा सबै रिलेट हुन्छ। अब यसमा के के फोर्स लाग्छ हेर्नुहोस्, वेट तलतिरै लाग्छ हो, अपथ्रस्ट माथितिरै लाग्छ। अर्को कुन छ रे? इलेक्ट्रिक फिल्डको फोर्स। इलेक्ट्रिक फिल्डको फोर्स कुन डिरेक्सनमा लाग्छ? It is always downward लाग्छ। इलेक्ट्रिक फिल्ड चाहिँ डाउनवर्ड, इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि जुन फोर्स डेभलप हुन्छ it is charge dependent. Oil drop हाम्रो यसमा के छ? नेगेटिभली चार्ज छ। So negatively charge oil drop कहाँ जान खोज्छ? पोजिटिभ प्लेटमा जान खोज्छ। यो डायग्राममा हाम्रो पोजिटिभ प्लेट माथितिर छ, त्यही भएर चाहिँ एफईको डिरेक्सन के हुन्छ? अपवर्ड डिरेक्सनमा हुन्छ है। अब अघिदेखिको कुरा फलो गरेको छ भने एकछिनमै बुझियो, अघिदेखिको कुरा फलो गरेको छैन भने खालि अपवर्ड डाउनवर्ड के के भने कन्फ्युजन होला। त्यसको लागि चाहिँ please watch the video again है। अब यसमा मैले इलेक्ट्रिक फिल्ड स्ट्रङ कन्सिडर गरेँ। बुकतिर चाहिँ स्ट्रङ विक भनेको छैन, तर मैले तिनवटा कन्डिसन स्पेसिफाई गरेको छु, स्ट्रङ विक र मिडियम इलेक्ट्रिक फिल्ड है। अब भन, दुईवटा फोर्स माथि एउटा फोर्स तल छ, यो ओइल ड्रप कहाँ मुभ गर्न खोज् सक्छ होला? माथि मुभ गर्छ होला कि तलतिर मुभ गर्छ होला? It will move in upward direction, किनभने माथिको फोर्स स्ट्रङ छ हैन। सो V2 terminal भेलोसिटीले माथितिर मुभ गर्छ।
त्यसपछि भिस्कस फोर्स कहाँ लाग्छ? भिस्कस फोर्स तलतिर लाग्छ। सो यसमा ब्यालेन्सिङ इक्वेसन के हुन्छ? दुईटा फोर्स माथि छ, दुईटा फोर्स तल छ। अघि भनेको जुन तिनवटा कन्डिसन छ, जसरी भने पनि हुन्छ, टोटल अपवर्ड फोर्स बराबर टोटल डाउनवर्ड फोर्स भने पनि हुन्छ, नेट फोर्स जिरो भने पनि हुन्छ, होइन, जसरी भने पनि हुन्छ। सो यो equation would be this, FE plus U minus F minus W equals to 0। यहाँ सबै राखेर सिम्प्लिफाई गर्नुभयो भने you will get the formula for Q to be this, है, अथवा Q भनेको यस्तो आउँछ, 6 pi eta R V1 plus V2 upon E। यसमा चाहिँ मैले R को पनि अघि निकालेको फर्मुला यहाँ सब्स्टिट्युट गरिदिएको, यो भनेको R हो, यहाँ V1 plus V2 हुन्छ, ठिक छ, Q को formula. Okay, now let's talk about conclusion. Millikan oil drop एक्सपेरिमेन्टको conclusion के हो त भन्दाखेरि मिलिकनले त्यही एक्सपेरिमेन्ट डिफ्रेन्ट टाइम्स गर्यो। एकचोटि सानो ओइल ड्रप लिएर, एकचोटि ठुलो ओइल ड्रप लिएर, अझ ठुलो ओइल ड्रप लिएर, होइन, ठुलो भने फेरि त्यति ठुलो होइन, सर्टेन साइजसम्म। सो डिफ्रेन्ट डिफ्रेन्ट रेडियाईको लागि एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ उसले के फेला पार्यो त भन्दाखेरि यो सानो ओइल ड्रप ठुलो ठुलो साइज फरक फरक लाइक गर्यो, होइन, उसले चार्जको भ्यालु चाहिँ सबैभन्दा सानो चार्जको भ्यालु यतै फेला पार्यो, 1.6 10 को पावर -19 कुलम। योभन्दा सानो चार्ज फेलै परेन एक्सपेरिमेन्टमा। सो उसले के कन्क्लुड गर्यो, त्यसको मतलब सबैभन्दा सानो चार्जको भ्यालु चाहिँ यति हुनुपर्छ, जसलाई उसले के भन्यो, बेसिक युनिट अफ चार्ज भन्यो अथवा फन्डामेन्टल युनिट अफ चार्ज भन्यो। योभन्दा सानो चार्ज फेलै परेन। र यो चार्ज के को हुनुपर्छ त भन्दाखेरि this charge has to be the charge of electron भन्ने पनि कन्क्लुड गर्यो, किनभने यसमा ओइल ड्रप नेगेटिभली चार्ज थियो, राइट। पहिलो अब्जर्भेसन र कन्क्लुजन। सेकेन्ड, उसले ठुलो ठुलो साइज ओइल ड्रप गर्दै गर्दाखेरि त्यो ठुलो साइजमा चाहिँ चार्ज कति आयो त भन्दाखेरि कि त चार्जको भ्यालु 1 E आयो, कि त चार्जको भ्यालु 2 E आयो, कि त चार्जको भ्यालु 3 E आयो, कि 4 E आयो, कि 5 E आयो। कहिले पनि एक्सपेरिमेन्टमा यो चार्जको भ्यालु 0.5 E कहिले पनि आएन, होइन, यसरी अथवा 3/2 E कहिले पनि आएन, जहिले पनि यसरी आयो। सो उसले के कन्क्लुड गर्यो त भन्दाखेरि ए टोटल चार्ज भनेको त जहिले पनि यो NE को फर्ममा हुने रहेछ, अनि यो n भनेको जहिले पनि के हुनुपर्छ, इन्टेजर हुनुपर्छ, भनेको n को भ्यालु कि त 1 हुनुपर्छ, कि 2 हुनुपर्छ, कि 3 हुनुपर्छ। So always Q must be equals to plus minus NE। So यसलाई नै हामी के भन्छौँ, क्वान्टाइजेसन अफ चार्ज भन्छौँ। सो मिलिकन एक्सपेरिमेन्टले के गर्दो रहेछ, क्वान्टाइजेसन अफ चार्जलाई सपोर्ट गर्दो रहेछ, ठिक छ। So this is the conclusion. Okay, अब त्यसो भए दुईवटा अर्को स्पेसल केस डिस्कसन गरौँ, then we are done for the day. अघि हामीले स्ट्रङ इलेक्ट्रिक फिल्ड अप्लाई गऱ्यौँ, अब हामीसँग दुईवटा अप्सन छ, विक इलेक्ट्रिक फिल्ड र मिडियम इलेक्ट्रिक फिल्ड, है त। सो let's see, मैले के गरेँ त भन्दाखेरि विक इलेक्ट्रिक फिल्ड अप्लाई गरेँ। अब डायग्राम कस्तो हुन्छ, पुरै ल्याङ्ग्वेज पढ्नु पर्दैन, डायग्राम भए इनफ। हेर त, वेट तलतिरै छ, अपथ्रस्ट माथितिरै छ। अब विक इलेक्ट्रिक फिल्ड, ल भन, विक इलेक्ट्रिक फिल्ड कुन डिरेक्सनमा लाग्छ? यहाँ हुन्छ कन्फ्युजन, माथितिर कि तलतिर? इलेक्ट्रिक फिल्ड विक भए पनि, इलेक्ट्रिक फिल्ड स्ट्रङ भए पनि, इलेक्ट्रिक फिल्ड मिडियम भए पनि, जस्तोसुकै इलेक्ट्रिक फिल्ड भए पनि इलेक्ट्रिक फिल्डले अप्लाई गर्ने फोर्स जहिले पनि टुवार्ड्स the positive plate हो। हाम्रो पोजिटिभ प्लेट माथि छ, त्यही भएर एफई विक भए पनि, स्ट्रङ भए पनि, मिडियम भए पनि माथितिरै लाग्छ। अब भन, यो फोर्सको कारणले गर्दाखेरि ओइल ड्रप कहाँ मुभ गर्न खोज्छ होला? माथि पनि तान्न खोजिरहेको छ, तल पनि छ, तर माथिको यो एफई चाहिँ it is weak, so the oil drop will move in downward direction, it continues to move in downward direction. त्यसो भए भिस्कस फोर्स कहाँ लाग्छ? माथितिर लाग्ने भयो भिस्कस फोर्स। तिनवटा फोर्स माथितिर, एउटा फोर्स तलतिर। ब्यालेन्सिङ इक्वेसन के हुन्छ, होइन, अहिलेको जस्तै ब्यालेन्सिङ इक्वेसन के हुन्छ यसमा? U plus F plus FE minus W equals to 0 हुन्छ। यहाँ राखेर सिम्प्लिफाई गर्नु भने क्यूको फर्मुला यति आउँछ, सेम हुन्छ, खालि के चेन्ज, अघि V1 plus V2 थियो भने यहाँ V1 minus V2 हुन्छ। सो क्यालकुलेसन क्वेसनको लागि चाहिँ ध्यान के दिनु पर्यो, अपवर्ड मुभ गर्न थाल्यो भने V1 plus V2, electric field apply गरेर पनि डाउनवर्डै मुभ गर्यो भने V1 minus V2, बस। केही कन्फ्युजन यसमा? Okay, now let's deal another special case. धेरै क्वेसन सोध्ने चाहिँ अर्को स्पेसल केसबाट हो। Medium electric field, W plus V2 किन जोडिएन केमा? यो V2 त भेलोसिटी हो नि त, कहाँ फोर्स हो त? फोर्स पो जोड्ने त, चारवटा फोर्स हो, you force हो, एफ फोर्स हो, एफई फोर्स हो, डब्लु फोर्स हो। यो V2 त भेलोसिटी हो, डब्लु त यहाँ मैले राखेको छु त, माइनस डब्लु गरेर। डब्लु त तलको डिरेक्सनमा छ नि त, माथिको डिरेक्सनलाई पोजिटिभ लिएको, तलको डिरेक्सनलाई नेगेटिभ लिएको, त्यही भएर माइनस डब्लु भयो।
Okay Ayusha? Right, medium electric field हेर त, it will be Fe equals to W भन्ने कन्डिसन हुन्छ। किन? वेट तलतिर लाग्छ, एफई मिडियम भए पनि स्ट्रङ भने माथितिर लाग्ने भयो। अब यसमा हामीले अपथ्रस्ट जुन छ, अपथ्रस्ट के गर्छौँ? नेग्लेक्ट गर्छौँ। अपथ्रस्टलाई अलमोस्ट इक्वल्स टु जिरो। किन भन्दाखेरि एयरले अप्लाई गर्ने जुन अपथ्रस्ट छ होइन, रेसिस्टेन्स, त्यो पहिल्यै थोरै हुन्छ होइन, अब्जेक्ट मुभ गर्दै गर्दाखेरि, त्यसमा पनि अब्जेक्ट रेस्टमा हुँदाखेरि यो एयरले दिने अपथ्रस्ट अझै कम हुने भएकोले त्यो अपथ्रस्टलाई हामी के गर्छौँ? नेग्लेक्ट गर्छौँ यहाँनिर। सो थोरै भएकोले यसलाई नेग्लेक्ट गर्छौँ। क्लियर? अब वेट तलतिर छ, भिस्कस फोर्स माथितिर छ, कहाँ मुभ गर्छ होला यो अब्जेक्ट? माथि पनि तान्न खोजेछ, तल पनि तान्न खोजिरहेछ, माथि पनि जान खोज्छ, तल पनि जान खोज्छ, तर कहीँ पनि जान सक्दैन। So what will happen? It will remain stationary अथवा remain suspended or remains in equilibrium. बिचमै अड्केर बस्छ। बिचमै अड्केर बसेपछि भिलोसिटी कति भयो? V2 zero भयो। त्यसो भए भिस्कस फोर्स कति हुन्छ? भिलोसिटी नै छैन भने भिस्कस फोर्स त जिरो हुन्छ। भिलोसिटी भए पो भिस्कस फोर्स हुने भयो, यसमा त भिलोसिटी नै छैन। सो एफ पनि जिरो भयो। सो जम्मा दुईवटा फोर्स, एउटा फोर्स माथि एउटा फोर्स तल। सो ब्यालेन्सिङ इक्वेसन के हुन्छ? F is equals to W, अथवा एफ भनेको क्युई, डब्लु भनेको एमजी। सो धेरै जसो क्वेसन चाहिँ यसबाट बन्छ र यो कन्सेप्ट उता इलेक्ट्रिसिटीमा पनि युज हुन्छ है। ल भन्नुहोस् केही छ भने यसमा। अगाडि इनर्सियाको is that even possible भन्नुभएको छ। Yes, it is possible. यो जे एक्सपेरिमेन्ट गरेर पत्ता लागेको चिज हो सृष्टि, गफ होइन नि त यो। अघि इनर्सियाको कारणले भन्नुभएको थियो, ग्राभिटीको केसमा ओइल ड्रप ग्राभिटीको कारणले गर्दाखेरि खस्दैछ होइन। अब त्यसमा फोर्सेसहरू ब्यालेन्स्ड भएर नेट फोर्स जिरो भयो भने त्यो त रोकिनु पर्ने जस्तो लाग्ला, तर त्यो पहिल्यै चाहिँ मोसनमा भएको कारणले गर्दाखेरि नेट फोर्स जिरो भए पनि it will remain in के भन्छ डाइनामिक इक्विलिब्रियम। त्यो डाइनामिक इक्विलिब्रियमको कारणले गर्दाखेरि ओइल ड्रपमा जुन ग्राभिटी लागेको छ त्यो ग्राभिटीको कारणले गर्दाखेरि ओइल ड्रप तलतिर मुभ गर्छ भन्न खोजेको है। कसले सोध्नु भएको थियो? अपथ्रस्ट त सबै कन्डिसनमा नेग्लेक्ट होइन, अपथ्रस्ट थोरै हुन्छ, मुभ गर्दै गर्दाखेरि थोरै हुन्छ, रेस्टमा हुँदाखेरि अझै कम हुन्छ, त्यही भएर यो केसमा मात्रै नेग्लेक्ट गर्ने हो। कुनै कुनै क्वेसनमा चाहिँ नेग्लेक्ट गर पनि भनेको हुन्छ है, अब्जेक्ट तलतिर मुभ गरिरहेको छ, अपथ्रस्ट थोरै छ, नेग्लेक्ट गर भनेर सजिलो बनाइन्छ, त्यस्तो केस पनि हुनसक्छ। तर डेरिभेसनमा चाहिँ हामी यहाँ अपथ्रस्ट देखाउँछौँ, यसमा चाहिँ धेरै थोरै हुने भएकोले यसलाई नेग्लेक्ट गरेको। ल 8 पनि बज्यो, अब आजलाई यति गरौँ। मिलिकनको केही दुई चारवटा क्वेसन गर्न पाए भए राम्रै हुन्थ्यो, तर अब टाइम भ्याएन, त्यो चाहिँ पछि अब क्वाड सेसनमा गरौँला है त। तर यति कन्सेप्ट भयो भने तपाईँले न्युमेरिकल क्यालकुलेसन्सवाला क्वेसन्सहरू गर्न सक्नुपर्छ। And on this note we are done with electron topic also है। सो दुईवटा टपिक सकाइसक्यौँ। सो नेक्स्ट क्लासमा let's see what we can do. सायद हामी उता वेभतिर मोसन के अरे साउन्डतिर जान्छौँ होला है त। ल have a nice day, good night है। Will see the next class, till then tata and bye bye.